नमस्ते, यहाँहरू सबैलाई खोपो पोडकास्टमा म प्रमिला शिल्पकारको तर्फबाट स्वागत छ। हाम्रो यो पोडकास्टको मुख्य उद्देश्य भनेको देश विदेशका विविध विषयहरूलाई अनि अनुभव र कथाहरूलाई समेटेर डकुमेन्टेसन गर्नु र यी सबै कुराहरूलाई भविष्यको लागि एउटा प्रपरली आर्काइभ गरेर राख्नु नै हो। आज हामीसँग हुनुहुन्छ फोटो सङ्ग्रहक तथा अन्वेषक हाम्रो सुनिल उलकज्यू हुनुहुन्छ। उहाँको पारिवारिक पृष्ठभूमिको कुरा गर्नुपर्दाखेरि उहाँ बाल्यकालदेखि नै फोटो स्टुडियोमा रमाउने, फोटो स्टुडियोमा हुर्किँदै बढ्दै आउनुभएको र उहाँको खेलौना भनेकै यो फोटोजहरू, भिडियोजहरू, त्यसै गरी क्यामेराजहरूसँग खेल्दै हुर्किँदै आउनुभएको र यसैसँग उहाँले चाहिँ सम्बन्ध यो क्षेत्रमा उहाँको सम्बन्ध गहिरो भएको कारणले गर्दाखेरि नै आज उहाँको नाम एकदमै चिरपरिचित र अहिले उहाँले आफ्नो विशिष्ट नाम कमाउनु भएको छ। र आजभन्दा 70 वर्ष अगाडि उहाँको बुवा 70 वर्ष अगाडि पोखरामा एउटा फेमस फोटोग्राफरको रूपमा चिरपरिचित हुनुहुन्थ्यो र उहाँलाई स्वागत गरौँ। नमस्ते सर।
नमस्कार।
हजुर, तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु।
आजकलको यो दिनचर्याहरू कसरी बित्दै आइराखेको त छ?
होइन, अब दिनचर्या अचेल बढी चाहिँ अब रिसर्चमा छ होइन। फोटो त अब एकचोटि जम्मा गरेको धेरैजसो कम्प्लिट जस्तै, कम्प्लिट त नभनौँ तर पनि धेरै भइसक्यो र अहिले आउने क्रम चाहिँ अलिकति कम छ।
हजुर
र त्यो कम भएको कारणले मैले अहिले समयको सदुपयोग चाहिँ फोटो हिस्ट्री रिसर्च भनेर एउटा पाटो त्यो कुनै पुरानो फोटोलाई चाहिँ त्यसलाई कथावस्तु खोज्ने, कहाँबाट आयो यो, के को होला, त्यो एउटा भयो भने।
हजुर
अनि अर्को म अलिकति यो हिस्ट्रीतिर पनि गएँ, म इतिहास खोज्न पनि।
हजुर।
अहिले मोस्टली चाहिँ म इतिहास खोज्न नै लागेको छु।
सर, मलाई एउटा इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के हो भने तपाईँ त भक्तपुरको होइन, उलक समुदाय धेरैजसो भक्तपुरमा छन्, त्यो पनि दत्तात्रेय वरिपरि धेरैजसो देखिन्छ होइन सर?
हजुर हजुर हजुर
अनि यो उलक समुदाय यता बनेपा पनौती, काभ्रे जिल्लामा पनि बनेपा पनौती र खोपासीमा पनि छन्।
छ,
अब यो यी समुदायहरू काभ्रे जिल्लामा हुनु भनेको त्यो स्वाभाविकै हुन्छ, किनकि त्यतिखेर भक्तपुर राज्यले राज गरेको ठाउँहरू भयो नि त, सात गाउँ भन्छौँ नि त हामी, हो।
उपत्यका नै भयो, सात गाउँ हो।
यो सन्दर्भमा त्यहाँ हुनु स्वाभाविकै हो, तर यी समुदायहरू पोखरासम्म चाहिँ कसरी पुगे त सर?
यसको चाहिँ एउटा हामीले श्रुति इतिहास भनौँ, हामीले पुर्खाबाट सुन्दै आएको इतिहास चाहिँ कहाँनिर आउँछ भने जब पृथ्वीनारायण शाहले भक्तपुर आक्रमण गरेको थियो, आक्रमणपछि दरबारसँग निकट या नजिक भएका या कर्मचारीहरूलाई विभिन्न किसिमका समस्याहरू भएको थियो होइन।
हजुर।
साधारण जनताको लागि त राजा फेरि खासै समस्या भएन, तर राज परिवारसँग या सत्तासँग नजिक भएकालाई अलिकति समस्या भयो। र हामीले पुर्खामा सुनेको के थियो भने हाम्रा पुर्खाका तीनजना दाजुभाइ चाहिँ मामा घर कुनै कारणवश मामा घर गएको भएर बाँच्न सफल भएका र अन्य समय सबै मारिएका भन्ने चाहिँ हामीसम्म आएको छ त्यो पृथ्वीनारायण शाहको आक्रमण पछिका इतिहासमा।
ए हजुर हजुर
र त्यसरी मामा घरमा पुगेका तीन दाजुभाइलाई पनि मामाले चाहिँ पछि तिमीलाई हामीले यो घरमै लुकाएर राख्यो भने भोलि थाहा पायो भने हामीलाई पनि मार्छ, तिमीहरू पनि अब आफ्नो बाटो लाग्नु, कसरी हुन्छ बाँच्नतिर लाग्नु भनेको घरबाट पठाइदिनु भयो, एक हिसाबले निकालिदिनु भयो भनौँ न मामाले।
हजुर
त्यो निकाल्दा तीनजना दाजुभाइमा एकजना पूर्वतिर लाए होइन, जो बनेपा गयो होइन। बनेपा गएका चाहिँ त्यही वरपर त्यति बेला भोट भन्ने चलन थियो होइन, अब तिब्बत जाने बाटो पनि त्यही थियो।
हो हो हजुर
र पूर्व लाग्दाखेरि बनेपा गएकाहरू नै खोपासी पनौती त्यही वरपर उनीहरूको पुस्ता बिस्तारै बढ्न थाल्यो। अर्को एकजना भाइ चाहिँ पश्चिम लाग्यो, जो चाहिँ गोर्खा गयो होइन, नुवाकोट हुँदै गोर्खा गयो र गोर्खा गएका पुस्ता चाहिँ पोखरामा पुगेका छन् भनौँ न।
हजुर।
पोखरा मात्र होइन, पोखरादेखि अझ पश्चिम पनि छ, बागलुङ बेनीमा पनि पुगेको छ। अब त्यहाँ अर्को तेस्रो भाइ चाहिँ भक्तपुरमै लुकी छिपी बस्यो।
ए इन्ट्रेस्टिङ।
भक्तपुरमै बाँच्नुपर्छ, हाम्रो अब कहाँ जाने भन्ने किसिमले भक्तपुरमै लुकी छिपी बसेको चाहिँ भक्तपुर ओरिजिन भएकाहरू अहिले भेटिन्छ भनौँ।
हजुर हजुर
र हामी चाहिँ गोर्खा गएका मध्येका होइनौँ, हामी चाहिँ भक्तपुरै लुकी छिपेका मध्येका हौँ।
तर हामी चाहिँ धेरै पछि भनौँ न, मेरो बुवा बल्ल जानुभएको।
हजुर। ए
अब झन्डै नै पृथ्वीनारायण शाहदेखि अहिले 9 पुस्ता जस्तो भेटिन्छ भनौँ न। र हामीसँग वंशवृक्ष जुन वंशावली छ त्यो पनि हामीसँग त्यही पृथ्वीनारायण शाहको आक्रमण पछिको मात्र छ, त्योभन्दा अगाडिको छैन हामीसँग वंशावली।
ए
र त्योभन्दा अगाडि के नाम थियो, कसको के हो भन्ने होइन, त्यसको खासै इतिहास हामीसँग भेटिँदैन।
हजुर
तर म पछिल्लो समयमा आफ्नो पुर्खाको इतिहास खोज्नतिर पनि लागेँ होइन।
हजुर।
र हामी उलक हुनुको कारण के हो, हाम्रो कास्टको काम के हो, किनभने 14औं शताब्दीमा जब जयस्थिति मल्ल आएपछि काम अनुसारको थर दिने चलन भएको थियो र हामीले पनि कुनै कामले थर पायौँ होला भनेर बुझ्दै जाँदा हामी चाहिँ ओलकबाट उलक भएको भन्ने बुझियो।
हजुर। हजुर। हो हो। ओलक ओलक। ए ए ए
ओलख भनेको चाहिँ त्यति बेला एउटा कृषि सम्बन्धी कर उठाउने
ए
को जागिरलाई चाहिँ ओलख भनिन्थ्यो होइन।
हजुर।
त्यो करलाई नै ओलख भनिन्थ्यो र त्यो काम गर्नेलाई ओलख भनिन्थ्यो।
हजुर
र सायद हामी ओलखबाट उलक भयौँ भनेर हामीले बुझ्न थाल्यौँ। र लिखित नभेटाए पनि हामीले सुन्दै आएकोमा भक्तपुर दत्तात्रेय त हाम्रो ओरिजिन ठाउँ नै हो, त्यही वरपर हामी बसेको।
हजुर।
र 14औं शताब्दीमा हामी चाहिँ हरिसिंह देव जब मिथिलाबाट आए, तिरहुत राज्यबाट होइन, त्यो सँगसँगै आएको मध्येमा हामी पनि पर्छौँ जस्तो देखिन्छ होइन।
हजुर
हामी पनि तिरहुते मधेसबाट आएको हो कि भन्ने देखिन्छ।
हजुर
र त्यो काल त 14औं शताब्दीको भयो। र 17औं शताब्दीमा चाहिँ जब राजा भूपतिन्द्र मल्लको पालामा हाम्रो पुर्खाले चाहिँ राम्रो व्यापारको काम पाएको देखिन्छ।
हजुर। हजुर।
र त्यति बेला बनेका मन्दिरहरू दरबारहरूमा चाहिँ काठको सप्लाई गर्ने चाहिँ हाम्रो पुर्खाले पाएको भन्ने देखिन्छ।
ए भूपतिन्द्र मल्लको पालामा। हजुर हजुर।
भूपतिन्द्र मल्लको जुन 55 झ्याली दरबारहरू के के बनाएको बेलामा काठको सप्लाई चाहिँ होइन, हामीले त्यही श्रुतिमा हामीले त्यो खोज्दैछौँ तर भेटाएको छैन।
ए यसको कतै लिखित त्यो केही छ सर? ए ओरल हिस्ट्री भयो, ओरल हिस्ट्री।
ओरल हाम्रै पुर्खाले भन्दै आएको चाहिँ हामी यस्तो हो नि, हामी यस्तो हो नि भनेर हामीलाई सुनाउँथ्यौँ।
हजुर हजुर
अहिलेको अब पुस्तामा आइपुग्दा हामी त्यति सम्पन्न कोही पनि छैनौँ, हाम्रा उलकहरू होइन, धनाढ्य भन्न मिल्दैन, दिछा खान पुग्नेहरू सबै ठिक्कको छ।
हजुर।
र त्यो पछिका कुरा कहाँनिर आएर हामी कहाँ अलिकति प्रमाणित भएको थियो भने 90 सालको भूकम्पमा धेरैजसो मन्दिरहरू भत्किए, घरहरू भत्किए र हाम्रो भक्तपुरको कुल घर जुन हाम्रो मूल ढोकाको घर चाहिँ र दत्तात्रेयका घरहरू बनाउँदा पुनर्निर्माण गर्दा चाहिँ हामीलाई 55 झ्याले दरबारको भत्केको काठहरू भत्केपछि राणाले त नयाँ बनाइदियो, त्यो काठहरू हामीलाई लान दिएको थियो अरे।
ए because you are the supplier of that होइन, त्यही भएर।
त्यहाँको काठहरू
ए ओके।
त्यो काठहरू चाहिँ तपाईँहरूले लानु भनेर उलकहरूलाई दिएको थियो भन्ने छ। अनि हाम्रो पुराना घरहरू बनाउँदा ए यो त 55 झ्याले दरबारको काठ हो नि यिनीहरू सबै भनेर सुनाउँथ्यो हामीलाई होइन।
ए ओके, इन्ट्रेस्टिङ।
अनि त्यो अलिकति साँच्चै हो कि इतिहास भन्ने हामीलाई लाग्यो भनौँ न, साँच्चै हो होइन त हामीले लिखित भेटाएनौँ।
हजुर
र त्यो जुन भूपतिन्द्र मल्लको पालामा ठुलो व्यापार पाएपछि हाम्रो नेवारको चलन के छ भने भिडियो भन्ने चलन छ नि, भीमसेन राम्रो काम भयो भने या हामीले केही सफल भयौँ भने भीमसेनलाई पूजा गर्ने, भाकल गर्ने विभिन्न काम गर्छौँ।
हजुर हजुर।
र
तर यो भिन्देउलाई पूजा गर्नेहरू त व्यापारी पनि हुन्छ नि है, तपाईँहरू फेरि व्यापारी पनि भयो।
व्यापारी पनि, हामी व्यापारी पनि भयो। अनि यो दत्तात्रेयको ठिक अगाडिको भिडियो पनि त्यही बेलामा हाम्रा पुर्खाले बनाइदिएको भन्छ।
हजुर हजुर। कुन बेला एक्ज्याक्टली?
त्यही 55 झ्याले दरबारहरू बनाउने बेलामा ठेक्का ठुलो पाएर ठुलो कमाइ भएपछि यो सबै हामीलाई पाएको भनेको भीमसेनकैले गर्दा नै पाएको हो भनेर।
ओ ओ
त्योभन्दा अगाडि त अब भक्तपुरका भिडियो अब कति पुराना छन् होइन, यहाँ त धेरै पुरानो छैन। हाम्रो त द्वालखाको भीमसेनै मान्ने हो।
हजुर हजुर
जति पनि उपत्यकामा भीमसेन छ द्वालखाको भीमसेनकै प्रतिरूप मान्ने गर्छौँ हामीले होइन, त्यहीँको अब मुख्यलाई त्यही मान्छौँ।
हजुर।
र दत्तात्रेयको भीमसेन पनि हाम्रो पुर्खाले बनाइदिएको भन्छ। मैले त्यहाँ ताम्रपत्र एउटा भेटाएको थिएँ, पढ्न खोजेको, पढ्न नि सकिएन भनौँ न।
ए सर, म अलिकति फेरि अब तपाईँहरूको पुर्ख्यौली पेसा ट्याक्स कलेक्ट गर्ने सुरुमा, त्यसपछि फेरि काठ सप्लायर होइन, अनि योबाट सिधै तपाईँ यता फेरि बुवा चाहिँ फोटोग्राफर, तपाईँको फेरि इन्सपिरेसन सोर्स पनि।
सुरुमा काठ सप्लाई भयो। बुवाको चाहिँ कहाँनिर आयो भने बुवाको कथा फेरि अलिकति डिफ्रेन्ट छ।
राणाकालको अन्तिम समयतिर भनौँ न, 6 सालको अन्तिमतिर पोखरामा चाहिँ स्कुल खुल्ने भएपछि शिक्षकको आवश्यकता थियो, मास्टरहरू खोज्दै थियो।
हजुर। हजुर। हजुर।
पोखरामा पढे लेखेको मान्छे थिएनन् होइन, अनि सानो गाउँ जस्तै थियो त्यति बेला भनौँ न। पढे लेखेको मान्छे खोज्दै हिँड्दाखेरि संजोगवश के थियो भने यहाँको पुरानो बडा हाकिम, भक्तपुरको बडा हाकिम, जब बुवा भक्तपुरमा हुनुहुन्थ्यो, धन शमशेर जङ्गबहादुर होइन, धन शमशेर चाहिँ 90 सालमा चाहिँ जुद्ध शमशेरले देश निकाला गर्दा चाहिँ पोखराको बडा हाकिम बनाएर पठाइएको थियो होइन।
हजुर। हजुर। ए।
अब यही भक्तपुरको बडा हाकिम नै पोखराको बडा हाकिम भएपछि उहाँले चाहिँ भक्तपुरका आफ्नो नजिककाहरूलाई चाहिँ पोखरा लाने काम भयो। रामप्रसाद भद्रालाई उहाँले सुब्बा बनाएर लानुभयो भक्तपुरको, भद्रा खलकको जेठो दाई हो अहिले भद्रा खलकहरूमा।
हजुर।
रामप्रसाद भद्रापछि कृष्णप्रसाद भद्रालाई पनि उहाँले लानुभएको थियो, पछि उहाँ चाहिँ फर्केर आउनुभयो होइन। अनि मेरो बुवा चाहिँ उहाँकै दाजुभाइ खलक, किनकि भद्राहरू चाहिँ हाम्रो बुवाको फुपूको छोराहरू, हामी भद्रा हजुर हजुर, भद्राहरू चाहिँ हाम्रो बुवाको मामा घर
भद्गा भन्नुभयो? भद्रा भन्नुभयो? ए भद्रा, ओके। ए ए ए ए हजुर हजुर।
फुपूको छोराहरू, हामी मामातिरको, उहाँहरू फुपूतिरको। अब भद्राको आफ्नै इतिहास छ फेरि, उहाँ भद्राहरू चाहिँ ब्राह्मण हो होइन, काशीको भट्ट, र घुम्दै घुम्दै भक्तपुर आइपुग्दा चाहिँ हाम्रो फुपू बजैलाई बिहा गरेपछि अब जिजु बाजेले चाहिँ यसलाई लयो भने फेरि कहाँ हो कहाँ हो भनेर यहीँ घर ज्वाइँ बनाएर भक्तपुरवासी बनाएको र उनीहरूले भट्टबाट भद्रा लेखेको होइन।
हजुर। हजुर हजुर। हजुर। ए।
त्यो कास्ट चाहिँ चेन्ज भएपछि उहाँहरूको आफ्नै इतिहास छ, हामीसँग जोडिन्छ भनौँ न।
हजुर। हजुर।
र बुवा चाहिँ त्यो कारणले पोखरा पुग्नुभयो शिक्षक टिचिङ गर्नलाई।
हजुर।
अब सुरुमा त टिचिङै गर्नुभयो, 6 सालमा जानुभयो, 6 सालको अन्तिममा 7 सालदेखि भनौँ न यता प्रजातन्त्र आएपछि राणाहरू धपाउने कामहरू पनि भए, धन शमशेर पनि धपाइए भनौँ न। बुवा चाहिँ टिचिङ गरिराख्दा नै संजोगवश भनौँ फोटोग्राफीमा इन्ट्रेस्ट भयो। त्यति बेला पाल्पाबाट एकजना फोटोग्राफर चाहिँ घुमन्ते फोटोग्राफर चलन थियो, क्यामेरा बोकेर हिँड्ने, अनि होइन नेपाली नै, नेपाली कस्तो हुन्थ्यो भने क्यामराम्यानहरू चाहिँ क्यामेरा बोक्ने अनि गाउँ गाउँ डुल्दै डुल्दै फोटो खिच्दै हिँड्ने, अनि अर्कोचोटि आउँदा फोटो बोकेर आउने।
ए विदेशी? ए। हजुर। ए।
त्यति बेला लोकल फोटोग्राफरहरू हुँदैन थियो र पाल्पाको फोटोग्राफर पनि त्यसरी पोखरा घुम्दै घुम्दै आउँदाखेरि बागलुङ पोखरा आउँदा अनि अब म सधैँ हिँडिरहन सक्दैन, यहीँ पोखरामा कसैले सिक्यो भने फोटोग्राफी गऱ्यो भने बरु मैले के के गर्नुपर्छ सहयोग म गर्छु भन्नुभएपछि अनि उहाँले नै बुवालाई पनि ट्रेनिङ
हजुर। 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 ए।
दिनुभयो र आफूसँग भएको क्यामेरा पनि बुवालाई बेच्नुभयो।
हजुर।
अनि फोटोग्राफी डेभलपमेन्टका चाहिने सामग्री पनि उहाँले नै ल्याएर दिनुभयो।
ए।
त्यसपछि बुवा चाहिँ फोटोग्राफीमा लाग्नुभएको हो।
अलिकति हामी हिस्टोरिकल ब्याकग्राउन्डतिर पनि जानुपर्ने जस्तो देखियो।
हजुर
जस्तै अब यो फोटोग्राफीको चलन भनेको हाम्रो जङ्गबहादुर राणा प्राइम मिनिस्टर हुँदाखेरि बेलायत भ्रमण गइसकेपछि उहाँ नेपाल फर्केर आउनु भइसकेपछि आर्टिस्टहरू अनि फोटोग्राफरहरू लिएर आएको अनुसन्धानबाट थाहा हुन्छ होइन सर?
हजुर आउँदा हुन्छ
अनि अब यो नेपालमा विदेशी फोटोग्राफर सुरुमा आयो होइन, क्ल्यारेन्स कोमिन टेलर भन्ने 1865मा भक्तपुरकै फोटोजहरू, ठाउँ ठाउँको फोटोजहरू खिचेको पनि देखिन्छ हामी होइन।
कमेन्ट आयो।
अब तपाईँको फोटो कलेक्सनमा चाहिँ कति पुराना फोटोजहरू चाहिँ भेट्न सकिन्छ त?
होइन, अब मेरो कलेक्सनमा त मैले अब क्ल्यारेन्स कोबिन टेलरदेखि नै राखेको छु होइन, उसले खिचेका
ए फेरि क्ल्यारेन्स कोमिन टेलर चाहिँ फेरि 1850s ताकादेखि नै नेपालमा आएको पनि अनुसन्धानबाट थाहा हुन्छ।
होइन। यस्तो छ, क्ल्यारेन्स कोबिन टेलरको कुरा के छ भने त्यो हिस्ट्रीले बुझ्नुपर्ने कुरा चाहिँ क्ल्यारेन्स कोबिन टेलर चाहिँ काठमाडौँमा त्यति बेलाको कन्सुल जुन ब्रिटिस एम्बेसी भनौँ न, एम्बेसी थियो, त्यहाँको एउटा कर्मचारीको रूपमा काठमाडौँ आएको हो।
हजुर। एम्बेसेडर, हजुर। हजुर।
तर ऊ क्यामराम्यान त्यति बेला थिएन सुरुमा आउँदा,
ऊ आर्मी जस्तो सोल्जर भन्ने जस्तो पनि
उसको चाहिँ आफ्नै किसिमको पोस्ट थियो।
हजुर।
तर जुन भारतमा बसेको भाइसरायले चाहिँ एउटा भाइसरायको पनि होइन, रानीको भनौँ न, भाइसरायको श्रीमतीलाई एउटा इच्छा लाग्यो कि यो हाम्रो प्रोभिन्स जुन पार्ट छ साउथ एसियामा कस्ता कस्ता मान्छे बस्दो रहेछ, कस्तो किसिमको उनीहरूको ड्रेसहरू लाउँदो रहेछ भन्ने कलेक्सन हेर्न मन लाग्यो भन्यो।
हजुर।
अब सबै ठाउँमा डुलाइरहने त कुरा आएन, रानीलाई लिएर होइन, भाइसराय घुमिरहने कुरा आएन।
हजुर। हजुर।
त्यसपछि कोमिन टेलरलाई चाहिँ एउटा जिम्मा दियो कि तिमी यो सबै ठाउँमा घुमेर तिमीले सबै फोटो खिचेर ल्याऊ भनेर उसलाई क्यामेरा स्यामेरा सबै व्यवस्था, क्यामेरा फोटो खिच्ने ट्रेनिङ पनि उसलाई दिएर पठायो।
हजुर। हजुर।
र तपाईँले अहिले पनि पिपल अफ इन्डिया भन्ने एउटा किताब पाउनुहुन्छ, 5वटा भोल्युम छ होइन, 1 to 5।
हो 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 हो।
त्यसमा चाहिँ यो पार्टका सबै व्यक्तिहरूको फोटो पाइन्छ होइन।
हजुर। हजुर।
र त्यही परिवेशमा चाहिँ जब काठमाडौँ आयो, उसले केवल यहाँ नेपालमा बसोबास गर्ने मान्छे मात्र होइन कि जङ्गबहादुरको नजिक भएकोले जङ्गबहादुरले आफ्नो फ्यामिली फोटो होइन, राजा सुरेन्द्रको फोटो, त्यसपछि आएर लोकल पनि विभिन्न ठाउँहरू खिचेको छ होइन।
हजुर।
18वटा फोटो चाहिँ विभिन्न पार्टको छ उसले खिचेको, विभिन्न ठाउँको चाहिँ 18वटा फोटो छ र बाँकी चाहिँ नेपालको जनजातिहरूको फोटो छ, जसमा नेवार, राजवंशी, थारू होइन, विभिन्न जातका पनि अलग अलग खिचेको छ।
हजुर। हजुर।
र क्यामेरा भित्रिनुको कारण चाहिँ भाइसरायको इच्छा हो खास चाहिँ, यो कुनै प्रोफेसनल या चाहिँ कसैको सोख होइन, किनकि त्यो बेला क्यामेराम्यानले क्यामेरा बोकेर हिँड्नु भनेको 3जना भरियासँगै लिएर हिँड्नु पर्थ्यो।
ए, त्यस्तो ठुलो?
क्यामेराको इक्विपमेन्टहरू सबै गर्दाखेरि 3जना भरिया चाहिन्थ्यो, सँगै लिएर हिँड्नु पर्थ्यो र त्यति सहज पनि थिएन, किन्न सकिने पनि थिएन।
ए हजुर। आम्मामा। हजुर।
र हामीले पछिल्लो पटक मैले एउटा प्राइभेट कलेक्सनमा देखेको थिएँ क्यामेरा, जङ्गबहादुरले पनि क्यामेरा किनेर ल्याएको रहेछ बेलायतबाट फर्कँदा।
हजुर।
तर त्यो क्यामेरा कसले फोटो खिच्यो, खिचेन या खिचेको फोटो कहाँ छ भनेको हामीले भेटाएनौँ।
हजुर।
जङ्गबहादुरको क्यामेराले त्यो क्यामेराको चाहिँ लेन्स मात्रै बाँकी छ, त्यो एकजना व्यक्तिसँग छ घरमा, उसको अहिले पनि छ, लेन्स छ, बडी छैन।
हजुर। ए, अहिले पनि स्टिल छ? ए। अँ अँ।
अनि त्यसले खिचेको त भेटिएन। अनि दोस्रो कुरा हामीलाई जहिले पनि खुल्दुली लाग्छ, जङ्गबहादुर बेलायत भ्रमणमा त गयो, त्यो बेलायतमा त्यो बेला जब फोटोग्राफी सुरु भइसकेको थियो, त्यो जङ्गबहादुरको बेलायतमा बसेको कुनै पनि फोटो पाइँदैन।
हजुर। हजुर। ए।
बेलायत भ्रमणको कुनै पनि बेलाको फोटो चाहिँ पाइँदैन। किन पाइएन, कसले गर्दा यो सबै लुकाइयो या लुक्यो होइन, यो चाहिँ पत्तो लागेको छैन।
हजुर।
बेलायतमा मैले ब्रिटिस म्युजियमहरूमा सबै ठाउँमा पनि हेर्न लगाएँ, तर जङ्गबहादुरको बेलायत भिजिटको चाहिँ कथा मात्र छ, लिखत मात्र छ, फोटोग्राफी चाहिँ एउटा पनि छैन।
हजुर। हजुर। ठ्याक्क म यो सन्दर्भमा एउटा कुरा जोड्न चाहिँ के मन लाग्यो भने, हामी यहाँ कलेजमा चाहिँ प्राविधिक शाखा छ, अनि प्राविधिक शाखामा काम गरिरहँदाखेरि त्यहाँ चाहिँ न्हेकन झ्या दरबार, दरबार स्क्वायर परिसरमा छ न्हेकन झ्या दरबार, त्यसलाई त्यो दरबारलाई सिंहद्वारका दरबार पनि भन्ने गरिन्छ।
हजुर हजुर सिंहद्वार
अनि त्यो दरबारको बारेमा अध्ययन अनुसन्धान गर्दाखेरि स्केचेसहरू मजाले भेटिने होइन, फोटोजहरू चाहिँ पुरानो फोटोजहरू चाहिँ नभेटिने, जबकि त्यो दरबार त 1858मा चाहिँ निर्माण सम्पन्न भएको हो कि यतापट्टिको national art gallery 1858मा निर्माण सम्पन्न भएको, यता क्लारेन्स कोमेन टेलर चाहिँ 1850sतिरै यता नेपाल आइसकेको, तर इमेजेसहरू स्केचेसहरू भेटिने, फोटोज नभेट्ने, कस्तो एकदमै मलाई पनि यहाँनिर चाहिँ एकदम के भइरहेछ सो त्यस्तो चाहिँ फिल चाहिँ हुन्छ मलाई पनि।
पाइन्छ, पाइएन। national art भएको आएको आइसकेको थियो, फोटो चाहिँ नभेटिने। अब तपाईँको त्यो 55 झ्याले दरबारको साइडको भनौँ न, सेतो कलर पोतेको चाहिँ त्यो चाहिँ धीर शमशेरले रिनोभेट गरेको हो।
हजुर, त्यही हजुर, त्यो चाहिँ भेटिने उसको हो धीर शमशेर भनेको फेरि जङ्गबहादुर राणाको कान्छा भाइ रहेछ।
धीर शमशेरको पालामा रिनोभेसन भएको भाइ
हजुर।
अनि त्यो बेलामा बल्ल रिनोभेट भएको हो त्यो। तर त्यो अगाडिको चाहिँ हामीले पनि निकै खोजेको हो होइन, जस्तो भक्तपुर नगरपालिकाले हामीलाई भनेपछि मैले पनि निकै खोजेँ त्यो बेला, र लास्ट भेटाएको भनेको त्यही आर्टहरू पछिल्लोचोटि मैले एक्जिबिसनमा नि हालेँ होइन।
हजुर। हजुर। हजुर।
तर आर्ट पनि खास त कोइन्साइडेडै हो, एकदम उस्तै हो, तर हाम्रो गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनमा चाहिँ त्यसलाई मानिदिएन भनौँ न।
हजुर। मिल्दो मिल्दो कम्प्याटिबल छ एटलिस्ट। हजुर।
नमान्नु उनीहरूको आफ्नो खै अब के छ नीति नियमहरू होइन, उहाँहरूको इन्टरनल कुराहरू।
हजुर।
नत्र संसारमा कतिपय ठाउँमा चाहिँ त्यो बेलाका फोटोहरूलाई नै मान्यता दिने चलन छ, हामी कहाँ चाहिँ मानिदिएन।
हजुर।
र फोटो खोजिरहेको थिएँ, अब भेटाएको पनि छैन होइन। नेकजियाको
1844को राजमान सिंह चित्रकारको स्केचेसहरू भेटाइएको छ, तर अब के कारणवश स्केचेसहरूलाई चाहिँ त्यो परिकल्पनामा बनाएको स्केचेसहरू हुन्छ भन्ने जस्तो पनि कुरा आएकोले चाहिँ यो सायद
हजुर छ, अब त्यति बेला परिकल्पनाले बनाउन दिँदैन थियो खास चाहिँ राणाकालमा चाहिँ।
एक्ज्याक्टली कति गाह्रो हुन्थ्यो होइन?
राणाकालमा त सानो त्रुटि भए पनि त्यसलाई क्यान्सल गरेर फेरि अर्को लेख्न लगाउँथ्यो।
हजुर
एउटै चित्र लेख्न पनि कति समयसम्म कतिवटा फाल्नु पर्थ्यो भनौँ न।
हजुर
र अहिलेको गभर्मेन्टले त्यो कुरा बुझेन। राणाकालमा त कतिको स्ट्रिक्ट थियो भनौँ न।
हजुर
अब सेल्फ पोर्ट्रेटहरू बनाइदिन पनि, पोर्ट्रेटहरू बनाइदिन पनि अलिकति नाक मिलेन भने, आँखा अलिक मिलेन भने पनि क्यान्सल गराउँथ्यो त्यो बेलामा। हुबहु हुनुपर्छ भन्ने त्यो बेला मान्यता थियो होइन।
हजुर
त्यो दरबार जस्तो चिज चाहिँ त्यो उसको इच्छाले बनायो होला भन्न त मिल्दैन क्या, गभर्मेन्टले मानेन त्यो कुरा।
हजुर हजुर। सर अब एउटा फोटोज भिडियोजको महत्त्व चाहिँ कति हुन्छ त? किनकि एउटा फोटोजले एउटा भिडियोजले कति धेरै मेसेज दिइरहेको हुन्छ नि सर होइन? त्यसले मेसेज दिनुको साथसाथै मेमोरी त क्रिएट गरेकै छ होइन?
गर्छ। हजुर।
अनि प्लस त्यसले एउटा मिनिङ पनि दिइरहेको हुन्छ र त्यसले चाहिँ भ्याल्यु पनि एड गरिरहेको हुन्छ।
अँ अँ
डिफ्रेन्ट व्यक्तित्वको मान्छेहरूलाई, डिफ्रेन्ट फिल्डको मान्छेहरूले डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्छ एउटा फोटो अथवा भिडियोलाई होइन सर?
हजुर। अँ
जस्तै एन्थ्रोपोलोजिस्टको एउटा कुरा गर्नुपर्दाखेरि रहन सहन, संस्कृति, रीतिरिवाज सबै देखिन्छ।
अँ सबै देखिन्छ, त्यही तस्बिरमा देखिन्छ।
सोसियोलोजिस्टको आफ्नै पोइन्ट हुन्छ, यता यो के भन्छ इकोनोमिस्टको आफ्नै हुन्छ, इभन हामी अर्बन डिजाइन एन्ड कन्जर्भेसनको क्षेत्रमा लागेका मान्छेहरूको आफ्नै पर्सपेक्टिभ हुन्छ नि त।
अँ अँ अँ
अब हजुरको पर्सपेक्टिभमा चाहिँ फोटोज भिडियोज भनेको के हो त? यसको महत्त्व के हो त सर?
होइन, अब यो मैले के भन्छु भने फोटो र भिडियो या फोटो भनौँ, यो चाहिँ ट्रुथ हिस्ट्री हो, सत्य इतिहास हो होइन।
हजुर हजुर
अब जस्तो हामीले कुनै पनि इतिहासको किताबहरू पल्टाएर पढ्यौँ भने त्यहाँ विभिन्न कुराहरू लेखेको हुन्छ र त्यसमा हामी शङ्का गर्न सक्छौँ होइन। अब एभिडेन्सका कुराहरूमा जुन ताम्रपत्र या लिखतहरू भेटिए पनि कसैको दबाबमा पनि लेख्न सकिन्छ होइन। त्यो बेलाका पावरफुलहरूले अहिले त हुन्छ भनौँ होइन, यो लेख त्यो लेख भनेर नभएका कुरा पनि लेख्न लगाएका पनि भेटिन्छन् भने इतिहासका कुरामा ताम्रपत्रमा या शिलापत्रहरूमा पनि सरकारले दबाब दिएर परिवर्तन पनि गर्न सक्छ।
हजुर।
तर तस्बिरमा त्यो हुँदैन। जस्तो अहिले भर्खरै सिंहद्वार दरबारको कुरा आयो होइन, हातले लेखेकोलाई मानिएन, फोटो भएको भए मान्थ्यौँ भनेपछि त हामीले फोटो भेटाएको भए त स्वीकार्दो रहेछ नि त होइन।
हजुर। हजुर। हो हो हो
त्यो पनि ट्रुथ हिस्ट्रीको कुरा हो। किनकि तस्बिरले अब हाम्रो बोलीचालीमा नि भनिन्छ, एउटा तस्बिरले 10,000 शब्दभन्दा बढी बोल्छ भन्छ, मोर देन 10,000 वर्ड्स भनेछ।
हजुर।
त्यहाँ हेर्ने दृष्टिकोण एन्थ्रोपोलोजीको दृष्टिकोणले हेर्दाखेरि एउटा हुन्छ, हिस्ट्रीको दृष्टिकोणले एउटा हुन्छ, अब अर्बन डेभलपमेन्टको हिसाबले हेऱ्यो भने त्यहाँ आफूले चाहिएको चिज त्यहीँ भेटाउँछ होइन।
हजुर।
सोसियोलोजीकोले हेर्न लाग्यो भने त्यो पनि भेटिन्छ।
हजुर।
एउटै तस्बिरलाई विभिन्न एङ्गलले हेर्न सकिन्छ र त्यो प्रत्येक क्षेत्रले आफूले चाहेको कुरा त्यही तस्बिरमा पाउँछ होइन।
हजुर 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 हजुर
त किताबमा त्यति विश्वासिलो हुँदैन होइन।
हजुर
किताबमा लेखेको अब सिंहद्वारको विवरण चाहिँ 4 पन्ना लेखेको भए पनि गभर्मेन्टले विश्वासै गर्दैन थियो होइन।
हजुर हजुर हजुर।
त्यो ढोका यस्तो थियो, झ्याल यो थियो, अब भनौँ न सिसा नै पहिलोचोटि आएको भनेको त, मुख हेर्ने ऐना पहिलोचोटि आएको भनेको त त्यसलाई नाकन्झ्या दरबारै भनियो होइन।
हो नि, हो नि सर, छ।
लेखेको त छ नि, त्यही फोटो पनि भइदिएको भए त पत्याउँथ्यो।
हो
त्यही भएर इतिहासका लिखतभन्दा पनि विश्वसनीय भनेको फोटो नै हो।
हो।
र यसलाई चाहिँ हामीले प्रिजर्भ गर्नु भनेको गभर्मेन्ट लेभलबाटै गर्नुपर्ने हो, एउटा व्यक्तिले गर्ने चिज होइन यो खास चाहिँ।
हजुर।
अब गभर्मेन्ट, म व्यक्तिले गरेको चिजलाई गभर्मेन्टले भोलि कसरी लिने होइन, के कस्तो एडभान्टेज दिनुपर्छ, कस्तो कस्तो सम्झौता गरेर लिने भन्ने कुरा त गभर्मेन्टले सोच्नुपर्ने हो। र एउटा व्यक्तिलाई जम्मा गरेको चिज भोलि मलाई सनक चल्यो, मैले सबै जलाइदिएँ भने इतिहास त मेटियो नि।
ठ्याक्कै यही केस चाहिँ हामी यही अनुसन्धानको क्रममा दीर्घमान चित्रकार उहाँले चाहिँ यही न्हेकन्झ्या दरबारको 1915तिर चाहिँ फोटो खिच्नु भएको फोटोजहरू अनुसन्धान गर्ने क्रममा हामी किरणमान चित्रकार सरको घरमा पुगेका थियौँ। अनि उहाँले यस्तै कुराहरू भन्नुभएको थियो कि त्यतिखेर राणाकालमा उनीहरू विपरीत फोटोहरू खिच्यो भने सबै जलाइदिन्थे, त्यस्तो कुराहरू गर्नुभएको थियो कि उहाँले पनि।
हो। होइन, अहिले पनि अब जस्तो मसँग यति धेरै फोटो छु भनेर मैले भन्दै हिँडेको छु होइन, गभर्मेन्टले तर्फबाट मलाई अब म्युजियम बनाउँदातिर पनि सपोर्ट गर्दैन होइन।
हजुर।
अनि म व्यक्तिगत अब म व्यक्तिगत हिसाबले खल्तीको पैसा भ्याएर भनौँ न, एक हिसाबले भन्दाखेरि घरको पैसा सिद्ध्याएर मैले चाहिँ राष्ट्र सेवा गरेछु भनौँ या समाज सेवा गरेछु भनौँ न, मेरो त के पनि छैन नि भनौँ भने।
तपाईँसँग त 1 लाखभन्दा बेसी फोटोहरू छ भन्ने पनि सुनेको थिएँ। हजुर।
अब मलाई कुनै बेला सनक चल्यो भनौँ न, रिस उठ्यो, किन मैले जम्मा गर्ने ए भनेर मैले सबै ल्याएर आगोमा जलाइदिएँ भने त इतिहास त मेटियो नि, होइन?
हजुर। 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 हजुर।
कति चिज चाहिने थियो उहाँलाई हामीले सम्झाउन सकेनौँ, फकाउन सकेनौँ, फालिदियो नि भन्ने जस्तो हो। पछि पछुताएको त भएन नि।
हो नि, हो।
अब यो चिजहरू चाहिँ अब नेपालमा हुन त गभर्मेन्टको के नै राम्रो सिस्टम छ र होइन, सबै किसिमले हेरौँ भने हामी जस्ताहरू त सेटिस्फाई छैनौँ।
हजुर।
पोलिटिकल फिल्डमा हिँड्नेलाई आफ्नो किसिमको सेटिस्फाई होला, तर हामी जस्तो सोसियल वर्करहरूको लागि चाहिँ निस्वार्थ रूपले काम गरेकोहरू चाहिँ सेटिस्फाई छैनौँ।
हजुर। हजुर।
तर पनि हामीले आफूले आत्माभित्रबाट मानेर यो मेरो कर्तव्य हो भनेर त हिँडेको हो, होइन?
हजुर। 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 सर, यो ठ्याक्कै यो अघि न भ्याल्यु के हो भन्ने कुरामा मलाई ठ्याक्क एउटा कुरा चाहिँ जोड्न मन लाग्यो। जस्तै हामी अर्बन डिजाइनसँग रिलेटेड यो फिल्डमा भएका मान्छेहरूले चाहिँ एउटा एरियल भ्यूलाई हेर्छौँ, माथिबाट पुरानो फोटोजहरू टन्नै छ नि त।
अँ हो, अँ
एरियल भ्युजलाई हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ बस्ती होइन, एकदम घना बस्ती, डेन्सली होइन, अनि त्यसपछि वरिपरि चाहिँ त्यसको त्यो पनि थुम्कोमा, बस्ती पनि थुम्कोमा, त्यसपछि फेरि त्यसको वरिपरि चाहिँ फर्टाइल ल्यान्ड जहाँ चाहिँ खेतीयोग्य जमिनहरू छन्, त्यसको मुनितिर खोला हुन्छ र खोलाको बाहिर आउटस्कर्टमा भनौँ न त्यहाँ चाहिँ देउखेलेहरू हुन्छ, त्यो हाम्रो कुलदेउता पूजा गर्ने ठाउँहरू हुन्छ होइन सर।
अँ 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 सेन्टरमा, अँ खेतीयोग्य जमिन, अँ आउटसाइडर, अँ अँ कुलदेवताको पूजा गर्ने ठाउँ हो।
अब त्यो भनेको हाम्रो यो सेटलमेन्टलाई कन्ट्रोल गरिराखेको फ्याक्टर, हामी भगवान्को नाम दिएर कन्ट्रोल गरिराखेको फ्याक्टर, त्यो एस्पेक्टबाट हेर्छौँ क्या।
अँ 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 कन्ट्रोल गरेको फ्याक्टर हो। अँ
त्यही भएर एकदमै यो मिनिङफुल हुन्छ र यो भ्यालु एड गरेर हुन्छ।
होइन, अब त्यो कुरा के छ भने हामीले अहिले अर्बन प्लानिङ चाहिँ सहरहरूलाई हेऱ्यौँ भने अर्बन प्लानिङ छैन अहिलेको सिचुएसनमा हेऱ्यौँ भने, होइन?
हजुर। हजुर।
बेलगाम चाहिँ सहर चाहिँ विस्तृत हुँदै गएको छ।
हजुर।
कुन ठाउँमा के राख्ने कस्तो गर्ने भन्ने चाहिँ गभर्मेन्टमा पनि रुल्स एन्ड रेगुलेसन छैन र पब्लिकमा पनि त्यो एवारनेस छैन।
हजुर।
तर हिजोको बेलामा चाहिँ त्यो एवारनेस सरकारसँग थियो। खेतीयोग्य जमिनमा घर बनाउन दिँदैन थियो, होइन? अर्बन पार्ट चाहिँ सेन्टरमा ठ्याक्क मिडलमा राख्थ्यो, जहाँ पूजा गर्ने देउताहरू पनि राखेका हुन्थे, जात्रा चलाउन पनि ठ्याक्कै बनाएको हुन्थ्यो। त्यसको आउटस्कर्टमा चाहिँ ठ्याक्क बाहिरी परिधिमा चाहिँ त्यो सेन्टरमा बस्नेलाई नभई नहुने कास्टहरू, होइन, त्यति बेला चाहिँ लो कास्ट भनौँ न, त्यो पार्टलाई चाहिँ ठ्याक्क आउटर सर्कलमा राख्थ्यो र त्योभन्दा बाहिर खेतीको काम हुन्थ्यो,
हजुर। हजुर। इभन त्यो खोलाको पानी सिँचाइको लागि युज हुन्थ्यो।
सिँचाइको लागि इरिगेसनलाई काम लाग्छ भनेर सबै मिलाएको हुन्थ्यो।
कस्तो साइन्टिफिक के, एकदमै साइन्टिफिक। हजुर।
र अनि एउटा कुरा अझै इम्पोर्टेन्ट के थियो भने त्यति बेला अंशबन्दा भनेर बाउको सम्पत्ति चाहिँ काटकुट गर्दैन थियो, एउटा इम्पोर्टेन्ट पार्ट हो भनेको।
हजुर।
अहिले पछिल्लो समयमा हामीले 70 इयर्सदेखिको हिस्ट्री अलिकति रिसर्च गर्दा चाहिँ 70 वर्ष अगाडिदेखि बल्ल अंशबन्दामा बाउकै घर काट्नुपर्ने, पुर्खाको घर भनौँ न, त्यसैको आधा भाग मलाई चाहियो भन्ने नयाँ पिँढी सुरु भयो।
हजुर। हजुर।
र त्यसले के भयो भने ऊ त सेटिस्फाई भयो, मूल ठाउँमै मैले घर पाएँ भनेर, तर त्यसले हाम्रो हेरिटेज चाहिँ लस्ट भयो।
हजुर।
आधा घरको अंशबन्दा भयो, आधाले अलिकति पैसा कमायो, उसले तोडफोड गरेर नयाँ मोडलमा बनायो, नहुनेले त्यही पुरानो एज it is राख्यो र अझै पनि भएन भने बाहिरका फिरन्तेलाई बेचिदियो, बाहिरका मान्छे इम्पोर्ट भयो, जसलाई न यहाँको संस्कृति मतलब छ, न यहाँको संस्कार मतलब छ, होइन, न यहाँको सोसाइटी मतलब छ।
हजुर। हजुर।
ऊ बाहिरको आएकोलाई उसको आफ्नै किसिमको टर्म्समा बोल्यो, उसलाई के पनि मतलब भएन।
हजुर।
त्यसले हाम्रो संस्कृति बिस्तारै लुप्त हुने सम्भावना आयो। नयाँ मान्छे आएपछि हामीलाई एक भएर जात्रा चलाउन पनि समस्या हुन्छ। इम्पोर्टेन्ट कुरा चाहिँ घरको मूल पुरुष, चाहे त्यो बुवा होस् या बाजे होस्, बाजेको कन्ट्रोलमा घर हुन्थ्यो, डिक्टेटर जस्तो गरेर मयसा छप्याउँ भन्थ्यो, होइन, तिमीलाई अटाएन, तिम्रो बुढाबुढी यहाँ खुसी छैन भने जानु त बाहिर,
हो। हजुर।
नबस्न भने निकालिन्थ्यो। त्यस्ताहरू चाहिँ गएर खेतमा बस्थे, सानो घर बनाएर खेतमै गएर बस्थ्यो।
हजुर।
त्यो पावर थियो घरको मूल पुरुषमा, अहिले त्यो भएन, होइन। हाम्रा घरका बोजू सबभन्दा वृद्ध बुवालाई नमान्ने भयो, बुवा जिउँदो हुँदै अंशबन्दा गरिदिने, बुवाकै अगाडि घरको आधा भाग भट्काइदिने होइन, बुवा तपाईँ कान्छासँग बन्नु या जा दाइसँग बस्नु, या बाउलाई एक्लै राखेर छोराहरू सबै अन्तै बस्दिने, अनि एक्लो बुढाबुढी बस्ने।
हजुर। हजुर।
यो पछि चाहिँ 70 वर्षपछि चाहिँ अलमोस्ट देखिन्छ, त्योभन्दा अगाडि त्यस्तो थिएन।
त्योभन्दा अगाडि चाहिँ के हुन्थ्यो त भन्दाखेरि जोइन्ट फ्यामिली हुन्थ्यो।
जोइन्ट फ्यामिली थियो, एकदमै जोइन्ट फ्यामिली।
अब त्यो सेटलमेन्टमा अटेन भने चाहिँ छुट्टै एउटा त्यहाँभन्दा
आउटमा जाऊ, खेतमा जाऊ, तिमी कतै बस भन्थ्यो। र त्यहाँनिर अनि एउटा कडा के थियो भने आफूले चाहेको भन्दा बाहिरको विवाह गर्यो भने निष्कासन पनि हुन्थ्यो होइन, निष्कासनै हुन्थ्यो भनौँ न, त्यो सोसाइटीबाटै कट अफ गरिदिन्थ्यो र उनीहरू गएर चाहिँ खेतमै गएर बुवाना भन्थ्यो, त्यही बुमा एउटा घर बनाएर बस्थ्यो।
सिस्टर टाउन पनि बनाउने गर्थे। हजुर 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 सर। हजुर
अलिकति कडा थियो, घरभित्र पनि एउटा डिक्टेटर चाहिन्छ भन्ने कुरा थियो।
हजुर। सर, यो फोटोकै सन्दर्भमा अर्को कुरा मलाई एड गर्न मन लागेको चाहिँ के भन्दाखेरि हामी कन्जर्भेसनमा लागेका मानिसहरूको लागि, हाम्रो फिल्डको लागि चाहिँ एउटा फोटो भनेको धेरै अचिभमेन्ट भएको जस्तो फिल हुन्छ क्या हामीलाई।
ए हुन्छ, हजुर,
जस्तै एउटा इक्जाम्पल दिन चाहेँ, रिसेन्टली भर्खरै मैले लक्ष्मी नरसिंह मन्दिरको केसमा एउटा इक्जाम्पल, त्यो मन्दिर चाहिँ 90 साल अगाडि नै जीर्ण अवस्थामा भएको फोटोग्राफ, एउटा मात्र फोटोग्राफ भेटेको आधारमा अहिले रिकन्स्ट्रक्सन कम्प्लिट भयो।
जीर्ण अवस्थामा थियो, रिकन्स्ट्रक्सन भयो,
रिसेन्टली 83 साल भदौ होइन जेठको 6 गते उद्घाटन पनि भएको थियो।
उद्घाटन भयो,
हजुर। अब त्यो एउटा फोटोले कति धेरै मेसेज दिएर त्यो रिकन्स्ट्रक्सन पोसिबल भयो नि त होइन।
मेसेज दियो, भयो, हो हो,
इभन अब भविष्यको लागि भनेर हामीले चाहिँ इच एन्ड एभ्री ठाउँको रिकन्स्ट्रक्सनको दौरानमा चाहिँ हामीले फोटोजहरू खिचेका छौँ, एभ्री एङ्गलबाट, एभ्री एलिमेन्ट्सहरूको पछिको लागि के हामीले जे भोग्यौँ नि, हामीलाई अब दुःख भएको दुःख त एक ठाउँमा छ होइन, रिसर्च धेरै टाइम कन्ज्युम भयो नि त।
अब पछिको लागि भनेर हो, अबको जेनेरेसनले भोग्न नपरोस् भनेर,
हामीले रिसर्च यदि त्यहाँ धेरै डिफ्रेन्ट एस्पेक्टबाट डिफ्रेन्ट एङ्गलबाट फोटो भइदिए भए त हामीलाई सजिलो सहजीकरण हुन्थ्यो नि त काम गर्नलाई।
सजिलो हुन्थ्यो।
त्यसो अब भविष्यमा नहोस् भनेर, किनकि प्राकृतिक प्रकोप त त्यही भूकम्प त आउने गर्छ, इभन अब मान्छेको गतिविधिले गर्दाखेरि प्रकोप त आउँछ नै होला होइन।
आउँछ आउँछ, विभिन्न किसिमको छुन्छ,
पछिको लागि प्रिपेयर भइरहेछौँ कि यसरी पनि हामी प्रिपेयर भइरहेछौँ।
हो,
त्यही भएर हामीले डकुमेन्टेसनमा चाहिँ धेरै फोकस गरिराखेको छौँ कि।
अब चाहिँ
इभन अब फोटोजकै कुराहरू गर्दाखेरि पनि टाइम अनुसार चेन्जेसहरू भइरहेछ नि। जस्तै एन्थ्रोपोलोजिस्टको एस्पेक्टमा हेऱ्यो भने अब पहिला एउटा फोटोको आधारमा उसले जुत्ता नलाएको हुन्थ्यो होइन पहिला, अब कहिलेदेखि जुत्ता लाउन सुरु भयो त भन्ने त्यो एस्पेक्ट पनि थाहा हुन्छ नि त होइन।
नलाउने हुन्थ्यो, त्यो पनि थाहा हुन्छ, हजुर,
त्यसरी पनि हेर्न सकिन्छ नि त, जसले एउटा मिनिङफुल के अर्थ दिइरहेछ नि।
सकिन्छ, हो होइन। एन्थ्रोपोलोजीको हिसाबले त्यो आउँछ होइन, अब हिस्ट्रीको हिसाबले आफ्नै पाटो छ, सोसियोलोजीको हिसाबले मान्छे कतिको कोअपरेटिभ भएर बस्थ्यो होइन, त्यो कुरा आउँथ्यो।
त्यही हो नि। ठ्याक्क कोअपरेटिभको कुरामै एउटा सन्दर्भ जोड्न मन लाग्यो मलाई। अब यो रुफस्केपहरू हामी एरियल, अघि नै भने जस्तो एरियल भ्यूहरू हेर्छौँ, त्यहाँ अब सबैको प्राय पहिला पहिला चाहिँ छाना, दुई छाना अथवा एकतर्फी छाना भएको देख्छौँ होइन।
एक हुन्थ्यो,
अनि अब अहिले एक्टिभिटिजहरू त जम्मै घर घरमा एक्टिभिटिज हुन्छ, चाहे धान सुकाउनेदेखि लिएर लुगा सुकाउनेदेखि लिएर।
सबै
अब स्लोप रुफ हुँदाखेरि त सबै बाहिर बाहिर गर्नु पर्थ्यो, त्यसले गर्दाखेरि एउटा सोसियलाइजेसनको वातावरण भइरहेको थियो नि त होइन सर।
सबै बाहिर गर्नु पर्थ्यो,
त्यो जस यस्तो एस्पेक्टबाट धेरै कुराहरू एउटा फोटोग्राफबाट एनालाइटिकल वेमा चाहिँ हामी सोध्छौँ कि सर, यो कुरा चाहिँ राख्न मन लागेको
हो, त्यो धेरै कुराहरू फोटोले दिन्छ भनौँ न।
थियो। हजुर हजुर।
अब हामीले अहिलेको सिचुएसनमा हेर्दाखेरि अब तपाईँको जस्तो लक्ष्मीनारायणको कुरा जस्तै अर्को लक्ष्मी नरसिंहको जस्तै अर्को हामीसँग लापादेगको पनि छ होइन, लापादेग बनाउन सकिया छैन भनौँ न, अब त्यो कहिले तयारी छ कि के छ।
लक्ष्मी नरसिंह। हजुर हजुर। अब चाँडै हुन्छ होला सर।
अब लापादेगको पनि आर्ट मात्र थियो पहिला पहिला, अनि मैले पछिल्लोचोटि एउटा जर्मन फोटोग्राफरले खिचेको त्यो उसको एल्बमै भेटाएँ भनौँ न, झन्डै नै 400वटा फोटोमा चाहिँ नेपालको त्यसमा कति छ, 40वटा कि कतिवटा छ, इन्डिया घुम्दै आएको सिँगै एल्बमको होल फोटो मैले पाउँदाखेरि लापादेग पनि भेटाएँ होइन।
हजुर हजुर हजुर।
अनि त्यो फुल स्केच पनि छ, फुल भ्यू पनि छ, र त्यसको देख्दाखेरि अब लापादेग पनि भनौँ न भोलि बन्छ
एउटा फोटोको कति मेमोरी हुँदो रहेछ सर? 2-3 GB हुन्छ कि के हो सर?
होइन, हामीसँग त 2-3 GB हुन्छ फुल फर्मेट
एउटा अब जस्तै लापान्देकोकै कुरा गर्दाखेरि कति जिबीको छ त त्यो?
छ, 3 पोइन्ट कति जिबीको छ फुल फर्मेट त एउटै फोटो चाहिँ,
ए ए त्यत्रो हुन्छ है सर?
किनभने हामीले एकदम हाई क्वालिटीको प्रिजर्भ गर्छौँ होइन।
ए
अब अहिले त फेसबुकमा राख्नेहरूले त कपी पेस्ट गर्ने हो, त्यो लो पिक्सेलहरू कसैले राखिसकेको गुगलबाट डाउनलोड गर्यो या फेसबुकबाट डाउनलोड गर्यो अनि फोटो हाल्छ।
हजुर।
हामीसँग चाहिँ ओरिजिनल हुने भनेको अब मोर देन 1 GB भनौँ न, मोर देन 1 GB एउटा फोटो हुन्छ।
हजुर।
त्यसमा चाहिँ हामी एकदम हाई क्वालिटी गरेर
सर, अब तपाईँको यो फोटो कलेक्सनको दौरानमा अनि यो मेमोरीहरू त थुप्रिँदै थुप्रिँदै जान्छ, तपाईँले कसरी यस्तो?
हार्ड डिस्क थपिँदै जान्छ, हार्ड डिस्क थपिँदै जान्छ होइन। जस्तो मसँग 4 TBको हार्ड डिस्क मात्र 8वटा भन्दा बढी छ होइन।
हजुर। ओहो।
4 TBको हार्ड डिस्क मात्र
अनि त्यसको पनि त सर्टेन लाइफ होला नि त हार्ड डिस्कको पनि।
होइन, त्यो 3 कपी हुन्छ हामीले, प्रत्येकको 3टा कपी, एउटा क्लाउडमा छ, एउटा क्लाउड स्टोरेज छ होइन, दुईवटा चाहिँ हाम्रो हार्ड डिस्कमा छ भनौँ न।
अँ। हजुर। अनि तपाईँले चाहिँ यी सबै फोटोजहरू चाहिँ कसरी आर्काइभ गर्दै आउनुभएको छ त?
आर्काइभमा चाहिँ पछिल्लो समयमा हामीले अलिकति सफ्टवेयरको सहयोग लिएका छौँ होइन, एडोब फोटो लाइटलाई, र हामीले हरेक फोटोको मेटाडेटा बनाउँछौँ।
हजुर।
मेटाडेटा बनाएपछि त्यसमा ट्यागिङहरू गर्छौँ होइन। मेटाडेटा बनाउँदाखेरि नै हामीले फोटोको प्रत्येक चिज त्यसमा इनपुट गरेका हुन्छौँ डाटाहरू।
हजुर।
भन्नाले एउटा मन्दिर खिच्यो भन्नेमा मन्दिर भनेर मात्र लेख्दैनौँ होइन। टेम्पल पछि त्यहाँ मान्छे उभिएछ भने मान्छे लेख्छौँ, मान्छे पनि बच्चा हो भने बच्चा लेख्छौँ, बुढा हो भने बुढा लेख्छौँ होइन। Aged woman, aged man, child, प्रत्येक कोड गर्छौँ क्या, भोलि खोज्दाखेरि सजिलो होस् भनेर किवर्डको रूपमा हामीले राख्छौँ, ट्यागिङ गर्छौँ।
त्यो किवर्ड जस्तै, ए हामी त्यो रिसर्च गर्दाखेरि किवर्डहरू राख्छौँ, त्यस्तै किवर्ड।
हामीले सबै एउटा फोटोमा डिटेल राख्छौँ, टेम्पल कुन ठाउँको हो, फोटो खिच्ने मान्छे को हो, खिचेको समय कहिले हो, र अझ त्यो एङ्गलले थाहा पायो भने मर्निङ हो कि इभिनिङ हो या साँझ हो, त्यो कोडहरू पनि गर्छौँ।
ए हजुर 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 हजुर
Day time photography, morning photography होइन, त्यो पनि कोड आउट गर्छौँ हामीले होइन।
हजुर
त्यो सबै चिज त्यहाँ इनपुट हुन्छ क्या।
हजुर
बाटोमा देखेको गाई छ भने गाई पनि लेख्छौँ होइन, एनिमल छ भने एनिमल भनेर कोड गर्छौँ।
हजुर
त्यसले के सजिलो हुन्छ भने भोलि हामी सर्च गर्ने बेलामा सिम्पल 3-4वटा वर्ड हान्दाखेरि नै हामीले चाहेका फोटोहरू ठ्याक्कै आउँछ।
हजुर आउँछ। ए
नत्र लाखौँ फोटोलाई सर्च गर्नु त गाह्रो हुन्छ नि हामीलाई।
हजुर। सर, म तपाईँको one of the fan followers पनि हो होइन सर? तपाईँ यो फोटो कलेक्सनको लागि भनेर देश विदेश पनि गइराख्नु हुँदो रहेछ। अनि यो बाहिरतिर चाहिँ कसरी यो फोटोजहरू चाहिँ आर्काइभ गर्दो रहेछ त सर?
होइन, उनीहरूको मलाई दिनेहरूले प्रायले चाहिँ त्यो जुन स्लाइड हुन्छ नि,
स्लाइड?
स्लाइडहरू देखेको छ नि क्या होइन, त्यो नेगेटिभ आउनु जस्तै अर्को सिङ्गल सिङ्गल स्लाइडहरू हुन्छ कि, पहिला ग्लास स्लाइड, अहिले चाहिँ पछि चाहिँ नेगेटिभ स्लाइडहरू, एउटा फोटोको एउटा मात्रै हुन्छ क्या।
हजुर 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 अँ
तपाईँको नेगेटिभमा चाहिँ 36हरू होइन, 72, अझ पहिलाको 24, 24वटावाला हुन्थ्यो, 12वाला हुन्थ्यो। त्यो स्लाइडहरू चाहिँ प्रिजर्भ गर्न अलिकति सजिलो हुन्छ। बिचमा नेगेटिभ हुन्छ, त्यसको बाहिर कागजको खोल हुन्छ होइन, कागज या प्लास्टिकको खोल हुन्छ, अनि ठ्याक्क फोटो चाहिँ बिचमा हुन्छ, नेगेटिभ चाहिँ बिचमा हुन्छ, हेर्न मिल्ने यसो गरेर त्यो राखेर डिभाइसहरू हुन्छ, त्यसमा राखेर फोटो हेर्न मिल्ने खालको।
हजुर हजुर
अनि त्यो स्लाइडहरूमा चाहिँ हामीलाई सजिलो छ स्क्यान गर्न, डिजिटाइज गर्न। त्यो प्रिजर्भ गरेर राख्दाखेरि हाम्रो जस्तो टाँसिने डर हुँदैन क्या। नेगेटिभ त देख्यो होला नि होइन।
अँ छ छ, देखेको छ।
नेगेटिभमा कस्तो हुन्छ भने हामीले स्टोरेज गर्दाखेरि अलिकति टेम्परेचर मिलेन भने, ह्युमिडिटी बढी भयो भने त्यो नेगेटिभ एकअर्कोमा टाँसिन्छ क्या।
हजुर हजुर
टाँसेको उप्काउने बेलामा चाहिँ दुइटै नेगेटिभ बिग्रन्छ क्या। यताको लेयर चाहिँ यता टाँसिन्छ, यताको लेयर यता टाँसिन्छ, नेगेटिभ बिग्रन्छ।
हजुर
स्लाइडहरूमा चाहिँ ठ्याक्क पेपरले चाहिँ ब्लक गरेको भएर टाइट गरेर राखे पनि नेगेटिभ टाँसिँदैन। र अलमोस्ट भेटिएको चाहिँ स्लाइडहरूबाट हो।
हजुर
र स्लाइडले गर्दा नै कलर फोटोग्राफी, जुन हामीले चाहिँ 40को दशकपछि बल्ल हामी कलर फोटोग्राफीमा गयौँ नेपालमा होइन, रेनबो कलर ल्याब, के के कलर ल्याब आएपछि बल्ल हामीले कलर फोटो देख्न पाएको हो।
हजुर हो
तर मैले 2008 सालदेखि नै कलर फोटो राख्दाखेरि कतिले पत्याउँदैन होइन।
हजुर
अब ब्याक टु 74 इयर्स अगाडि नै होइन, 75 इयर्स अगाडि नै कलर आइसकेको थियो भन्दाखेरि पत्याउँदैन।
हजुर
अब एआई आएर कलराइज गर्ने सिस्टम आएको त भर्खरै 4-5 वर्ष मात्रै भयो होइन।
हजुर
अब हामीसँग त नेगेटिभै कलर हो भने पत्याउँदैन। र त्यति बेलाको चाहिँ खास अलिकति महँगो पनि उनीहरूको आफ्नो पनि किन गरे जस्तो नि लाग्छ क्या, खर्चालु पनि हो, उनीहरूलाई काम लाग्ने पनि होइन। अब हाम्रो नेपालमै भनौँ फ्यामिली फोटो जति प्रिजर्भ गर्छ नि, अब बाहिरको ल्यान्डस्केपिङहरूलाई प्रिजर्भ गर्दैन क्या हाम्रो घर घरमा पनि।
हो, आफू आफू भएपछि डिलिट डिलिट गर्छौ नि त, त्यही।
अब त्यो चलन छ भने उनीहरूले त नेपाल घुम्न आएको कुन बेलामा खिचेको फोटो सबै जोगाएर राखिदियो,
त्यही भएर त हाम्रो यो
अहिले पायौँ भनौँ न। अनि तपाईँको कस्तो भयो भने पिसकोर भोलिन्टियरहरू जुन 1963मा नेपालबाट नेपाल आउन थालेको थियो होइन, जोन एफ केनेडीको पालापछि उनीहरू नेपाल घुम्न आउँदा, उनीहरूको घुम्न आउने भन्दा नि स्टडी गर्न आउँदा त्यहाँ अमेरिकामा एउटा कोर्स कम्प्लिट गर्नलाई कमसेकम 2 वर्ष चाहिँ विदेश बस्नै पर्ने, त्यो पनि थर्ड कन्ट्रीमा गएर त्यहाँ कुनै काम गरेर त्यसको रिपोर्ट पेस गर्नुपर्ने होइन।
हजुर। हजुर
जोन एफ केनेडीले त्यो गर्दाखेरि यो साउथ एसियाको कतिपय कन्ट्री र अफ्रिकन कन्ट्रीहरू, ल्याटिन कन्ट्रीहरूमा पिसकोर भोलिन्टियरहरू जान थाल्यो र त्यही बिचमा हामी कहाँ पनि कति पिसकोरहरू आए होइन। र उनीहरूले खिचेको 75सम्मका भनौँ न, जम्मा 10 वर्षको अवधिका हामीले भ्यालु दिएको चाहिँ 75सम्म क्या।
हजुर।
त्यो बेला आएका 107 जना फोटोग्राफरको सबै फोटो हामीले पाएँ,
107 जनाको।
107 जना पिसकोर भोलिन्टियरको।
हजुर
त्यसले के भयो भने हामी सेन्ट्रलाइज भएनौँ, राजधानीमा केन्द्रित भएनौँ, किनभने फोटो खोज्ने बेलामा जहिले पनि काठमाडौँ उपत्यकाको पाउने, दुर्गमको नपाउने।
हजुर।
र पिसकोर भोलिन्टियरको जब हामीले फोटो पाएँ, पश्चिमको महेन्द्रनगर भर्खरै बन्दै गएको फोटो पनि पायौँ होइन, पूर्वको झापा सापा बिर्तामोड चागली के के भन्ने गाउँ ठाउँको पनि फोटो पाएँ होइन।
ए हजुर
चागली कस्तो थियो होला पहिला भन्न पनि पायौँ होइन, इलाम कस्तो थियो पहिला भन्ने देख्न पायौँ।
हजुर।
नेपालको झन्डै नै 73 डिस्ट्रिक्टको फोटो चाहिँ उनीहरूबाट पाएँ हामीले।
ए
त्यो पनि स्टार्टिङ फेजको के, भर्खरै सिटी बन्न लाग्दा होइन।
हजुर हजुर
अब त्योभन्दा अगाडि त तपाईँहरूले हेर्नु हुँदाखेरि त काठमाडौँ ओरिजिन मात्रै थियो नि, काठमाडौँ, पाटन, भक्तपुर, बनेपाको फोटो खोजौँ भन्दा नि नपाइने क्या।
हजुर हजुर। हो हो। हजुर
अब धुलीखेल पनि नपाउने, बनेपा पनि नपाउने, यही तिनवटा सहरमा जति विदेशी आए पनि जो आए पनि फोटो खिच्ने भनेको यही हुन्थ्यो।
हजुर।
र पिसकोले गर्दाखेरि चाहिँ हामी नेसनल वाइड सबै कलेक्सन पायौँ।
त्यसो भए सुरुवात नै पिसको भलन्टियरबाट सुरु भएको हो सर?
मेरो कलेक्सनको सुरु त मेरो बुवाकैबाट आयो।
हजुर।
बुवाले खिचेका फोटोहरू, नेगेटिभहरू सबै हामीसँगै थियो।
बुवाको भनेपछि पोखराको मात्र हो कि?
2000 पोखरा मात्र होइन, 2010 पछिको, 2010देखि खिच्नुभएको फोटो चाहिँ बुवाकै हातबाट हामीले कलेक्सनबाटै पायौँ।
ए ए हजुर हजुर
अब बुवा घुम्न जाँदा पनि फोटो छ, जस्तो पटना जानुभयो, कलकत्ता जानुभयो होइन, उहाँ जानुभएको ठाउँको पनि फोटो छ, काठमाडौँ घुम्न आउनुभयो, काठमाडौँको पनि फोटो छ त्यति बेला।
हजुर। यो कुन टाइमको सर यो कुराहरू चाहिँ?
त्यो 2010देखि 2015 बिचको 16सम्मको होला बुवाकोमा चाहिँ।
ए हजुर हजुर।
अनि त्यसपछि मेरो कलेक्सन गरिराखेको थियो अमेरिकन पिसकोर भोलिन्टियरको चाहिँ एकजना डगलस हल भन्नेले, उहाँले आफैले आर्काइभ गर्नुभएको थियो, कलेक्सन गर्नुभएको थियो पिसकोरहरूको।
अँ अँ, नाम सुनिरह हो।
उहाँसँग सम्पर्क गरेपछि उहाँलाई नेपालमै बोलाएर उहाँले लिएर आइदिनु भयो होइन, उहाँले चाहिँ डिजिटाइज गर्नुभएको कपी चाहिँ पिसकोरको दिनुभयो।
हजुर
पोखरामा हामीले उहाँकै हातबाट उद्घाटन पनि गरेका थियौँ, भनौँ भने एक्जिबिसन, पुरानो पोखरा भनेर एक्जिबिसन गरेको थिएँ।
हजुर
पछि हामीले काठमाडौँमा पनि गरेँ। अहिले अगस्तमा नि उहाँ आउँदै हुनुहुन्छ फेरि, सायद अलिअलि कलेक्सन थपिएको छ, त्यो पनि ल्याउनुहुन्छ उहाँले।
हजुर
अब यो पछि चाहिँ भोल्युम बढ्न थाल्यो होइन। त्यसपछि अब जापानिज भोलिन्टियर, जापानिज के भन्छ मिनपाकु भन्ने गर्छ, मिनपाकु युनिभर्सिटी, त्यो नेसनल एन्थ्रोपोलोजी कलेज छ त्यहाँनिर ओसाकामा।
हजुर हजुर हजुर।
अनि त्यहाँको पनि फोटोहरू चाहिँ जापानिज प्रोफेसरहरूलाई कनेक्सन गरेर त्यहाँबाट पनि ल्याएँ। तिनीहरूको झन् नै 3600 फोटो छ कि क्या हो जापानिजहरूले चाहिँ।
ए त्यति धेरै?
त्यो 1957 53देखि
1953देखि।
इस्वी सम्बत 53 भनेको नेपालीको 2010 सालै होला, त्यो बेलादेखिको फोटो फेरि त्यहाँ पाएँ।
अँ हजुर
र त्यति बेला एउटा भिडियो पनि पाएँ मैले।
हजुर।
त्यो भिडियो चाहिँ काठमाडौँबाट पोखरा गएर पोखरादेखि मुस्ताङ गएको त्यो भिडियो पनि त्यति बेला 57कै पाएँ। र अर्को हाम्रो योन रेनहर्ड नाम सुन्नुभएको छ कि छैन, एन्थ्रोपोलोजिस्ट योन रेनहर्ड पनि पोखरा आउनुभएको थियो।
छ छ। हजुर।
अनि उहाँसँग नि भेटेर उहाँबाट चाहिँ करिब करिब 4500 फोटो नेपालभरिको उहाँले योन रेनहर्डले पनि दिनुभयो।
ए
उहाँ पनि अब एन्थ्रोपोलोजिस्ट हो, एकदम नाम चलेको नै हुनुहुन्छ।
हजुर हजुर
उहाँले धेरै रिसर्च गर्नुभएको छ नेपालका विभिन्न जातिको, उहाँले भाषा पनि स्टडी गर्नुभएको छ, ल्याङ्ग्वेज पनि, लिङ्ग्विस्टिक हिस्ट्री पनि उहाँसँग छ।
हजुर।
यसरी भोल्युम बिस्तारै बढ्दै गर्छ होइन। अब पछिल्लोचोटि कोभिडको बेलामा मलाई जर्मनबाट एकजना साथीले पठाइदिएको थियो, त्यति बेला पनि 2000 भन्दा बढी फोटो पठाइदिएको छ। त्यो फोटोको चाहिँ हार्ड कपी नै मसँग छ, नेपालमा मसँग मात्रै छ भनौँ न, त्यो अरूसँग छैन।
ए सर, यो अघि न फेरि मैले म ब्याक टु क्ल्यारेन्स कोभिन टेलरकैमा गएँ। त्यो फोटोजहरू जुन छ नि, त्यो चाहिँ तपाईँले कसरी पाउनुभयो त?
त्यो चाहिँ ब्रिटिस लाइब्रेरीले राखेको छ, ओरिजिनल ब्रिटिस लाइब्रेरीमा चाहिँ नेगेटिभै कलेक्सन छ उनीहरूसँग त्यति बेलाको, र उनीहरूले एक्सेस चाहिँ अरूलाई पनि गर्न दिन्छ अनलाइनमै।
ए लाइब्रेरी, हजुर। ए हामी गयो भने पनि एक्सेस हुन्छ?
उनीहरूले चाहिँ एजुकेसनल पर्पोजको लागि त्यो फोटो चाहिँ हार्ड कपी, ठुलै कपी भनौँ न, एकदम गुड क्वालिटी उहाँहरूले प्रोभाइड गर्नुहुन्छ, तर प्रोफेसनल या बिजनेस गर्न पाइएन।
हजुर हजुर। ए
र मेरो काम भनेको कमर्सियल होइन, अब जसलाई पनि थाहा छ होइन, मैले फोटो बेचेर यो गर्ने त्यो गर्ने भन्ने छैन।
अँ अँ हजुर हजुर हजुर।
र मेरो एउटा मात्र छ अलिकति इन्कम सोर्स भनौँ या जे भनौँ, त्यो खासै न्युमरल हो। हिमालयन ब्याङ्कको क्यालेन्डरमा चाहिँ प्रत्येक वर्ष मैले फोटो दिन्छु, त्यो चाहिँ पेड हो उहाँहरूलाई होइन।
ए हजुर हजुर हजुर।
र त्यो पेड फोटोमा पनि जसले मलाई अनुमति दिएको छ त्यो गर्न, उनीहरूको मात्रै फोटो दिन्छु होइन।
ए
बाँकी जस्तो ब्रिटिस लाइब्रेरीले मलाई प्रोभाइड गरेको फोटोहरू चाहिँ मैले त्यहाँ दिन्न होइन।
हजुर हजुर। तपाईँले त्यहाँ कमिटमेन्ट गरेर आउनुभयो?
त्यहाँ टर्म्स एन्ड कन्डिसन, जे टर्म्स एन्ड कन्डिसन थियो त्यो बाहेक म गर्दिनँ, जसलाई जे दिन मिल्छ त्यो मात्रै दिन्छु होइन।
हजुर हजुर हजुर
अब जस्तो भक्तपुर नगरपालिकाले एउटा काम गर्न लाग्यो, यो बनाउन लाग्यो भनेपछि त त्यो त मैले बेच्ने कुरा आएन होइन, बेच्न मिल्न नि मिल्दैन।
हजुर हजुर हजुर
अब भक्तपुर नगरपालिका मात्र होइन, नेपालमा मिडियाहरूले होइन, मिडियामा कतै छाप्नु पऱ्यो भने या कुनै कलेजहरूले माग्यो भने विभिन्न ठाउँमा गभर्मेन्टले माग्दा होइन, गभर्मेन्टले पनि माग्यो भन्छ।
हजुर। गभर्मेन्ट त्यही कुन कुन संकायबाट, अब जस्तै तपाईँले भर्खर कलेज भन्नुभयो, कलेजबाट के पर्पसको लागि आउने रहेछ, तपाईँलाई कसरी अप्रोच गर्ने?
होइन, अब यही एउटा चाहिँ अब नगरपालिकाले एउटा पर्पोज भयो नि, कलेजको पर्पोजमा तपाईँहरूको जस्तै होइन स्टडी गर्नलाई त्यो पुरानो मन्दिर कस्तो थियो के थियो, अब विभिन्न ठाउँको
त्यो त अब ए हजुर हजुर। यो कहिलेकाहीँ घर झगडा हुँदाखेरि यो दाजुभाइ नमिल्दाखेरि त्यो जग्गाको कारणले मिल्दैन नि त होइन, त्यस्तो केसेसहरू तपाईँकोमा मेरो जग्गा कस्तो छ के छ एकचोटि हेरिदिनुहोस् त भनेर?
होइन त्यो चाहिँ आउँछ, तर मैले त्यहाँ चाहिँ प्रोभाइड गर्दिनँ।
हजुर हजुर।
तर एउटा केसमा चाहिँ अदालतमा मैले प्रोभाइड गरेको छु, गभर्मेन्ट र पब्लिक बिचमा मुद्दा छ भने सरकार पक्षको लागि चाहिँ म पेस गर्छु।
ए हजुर हजुर हजुर। ए
जस्तो भक्तपुर नगरपालिकाले कुनै काम गर्न लाग्यो, त्यहाँ व्यक्तिले चाहिँ डिस्टर्ब गरेछ भने नगरपालिकालाई चाहिँ म प्रुफ दिन्छु, तर त्यो व्यक्तिलाई चाहिँ म दिन्न।
हजुर हजुर। ए सर, यो फोटो कलेक्सन रिलेटेड अरू केही इन्ट्रेस्टिङ इन्सिडेन्टहरू भएको छ सर तपाईँको लाइफमा?
एउटा काम चाहिँ होइन, त्यस्तो नेगेटिभ इन्सिडेन्ट्स त खासै केही पनि भएको छैन होइन।
हजुर
पोजिटिभ इन्सिडेन्टहरूमा जस्तो पोखरामा फेवाताल प्रिजर्भका कुराहरू आयो होइन, सर्वोच्चमा मुद्दा चल्यो, सर्वोच्चले प्रमाणहरू माग्यो होइन, र त्यति बेला चाहिँ प्रमाणहरू मैले धेरै दिएँ, जसले गर्दा गभर्मेन्टले जित्यो पनि भनौँ, गभर्मेन्टको तर्फबाट लागि लड्नेले जित्यो भनौँ न, गभर्मेन्टको प्रोटेक्सनको लागि भयो।
हजुर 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 हजुर।
र दाजुभाइकोमा के हुन्छ भने मैले भाइलाई सपोर्ट हुने कागज दिँदा म दाइको दुश्मन हुन्छु होइन।
हो हो हो
दाइलाई मैले राम्रो यो तपाईँको हो नि भनेर कागज दिएँ भने भोलि भाइको दुश्मन हुन्छु।
हो।
त्यो गभर्मेन्टमाथि त हाम्रो दायित्व हो, सरकारको लागि चाहिँ, सरकार पक्षको लागि चाहिँ हाम्रो दायित्व हो, म नेपाली भएको नाताले भन्ने सोच्छु।
हजुर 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 सर।
त कसैको लागि त म कोही पनि होइन नि।
सर तपाईँले यो यसरी निस्वार्थ भावनाले फोटोजहरू चाहेको खण्डमा आवश्यकता अनुसार दिइराख्नु भएको छ।
हजुर
अब इभन हामी आफै पनि स्वयं प्रत्यक्षदर्शी पनि हौँ होइन, हामीले विटनेस पनि गरेका छौँ, तपाईँले कहिले पनि पैसाको कुरा गर्नु भएन होइन। अब यो यसरी तपाईँ फेरि घर परिवार भएको मान्छे होइन, छोरी एउटा छ, म अघि नै पनि भने म तपाईँको फलोवर्स हो भनेर।
हजुर।
यो हुँदै गर्दाखेरि तपाईँको घरमा चाहिँ कसरी सस्टेन भइराखेको छ त?
होइन, अब यो के छ भने जति म सेटिस्फाई हुन्छु होइन, मेरो फ्यामिली ह्याप्पी नहुन सक्छ होइन।
हजुर
म अब भक्तपुर नगरपालिकाले बोलाएको छ भने, कलेजले बोलाएको छ भने म दौडेर आएँ होइन।
हजुर।
घरमा मेरो कति कामहरू होला, सबै छोडेर म आएँ।
हजुर। हजुर।
त्यसले गर्दा ब्याकग्राउन्डमा चाहिँ अलिकति समस्या छ।
हजुर।
घरभित्रबाट।
हजुर।
खल्तीको पैसा सिद्ध्याउँदै तपाईँ जानुहुन्छ, यहाँ काम यो छ त्यो छ भन्ने किसिमकाहरू चाहिँ प्रश्न चिन्ह उठ्न सक्छ।
हजुर। हजुर।
उठ्ला नउठ्ला त्यो अर्को पाटो हो, तर एउटा घरको दृष्टिकोणले त्यो आउने समस्या हुन सक्छ।
हजुर। हजुर।
तर के छ भने अब अहिले मेरो पोजिसन भनेको अब अलमोस्ट नेपालमा जहाँ गए पनि मलाई चिन्छ भनौँ न।
हजुर।
होइन, अब नामै मात्र पनि ठुलो कुरा त होइन, दाम पनि चाहिन्छ।
हजुर।
र म सर्भाइभ हुनको लागि चाहिँ मेरो श्रीमतीले एउटा बुटिक चलाइराख्नु भएको छ।
हजुर।
श्रीमतीको बुटिक सप छ, कुर्ता साडीहरू, त्यो बिजनेस रन भइराखेको छ, त्यहाँबाट घर चलिरहेको छ।
हजुर। हजुर। हजुर।
मलाई घुम्न चाहिँ पाइरहेको छ भनौँ न। तर मैले कहिले पनि मेरो पेजमा मेरो पसलको विज्ञापन चाहिँ राखेको छैन।
हजुर।
होइन, मैले त्यो राखिदिएँ भने त अझ बढी हुन्थ्यो होला व्यापार।
हजुर।
होइन, अब एउटा हिसाबले मेरो पसल छ है भनेर मैले त्यहाँ राखेर आउनुहोस् है भनेर लेखिदिने भएको भए अलिकति मुभमेन्ट बढ्थ्यो होला। अब त्यो पनि खासै मैले युज गरेको छैन।
हजुर।
एउटा हिसाबले भन्नुपर्दा निस्वार्थ रूपले नै लागेको छु।
हजुर। सर, तपाईँ अब अनुसन्धान पनि गरिराख्नु हुँदो रहेछ। तपाईँ त एकदम डाइभर्स फिल्डमा मल्टी ट्यालेन्टेड मान्छे भन्छु। कहिले स्पोर्ट्सको कुरा गर्नुहुन्छ, कहिले पोलिटिक्सको कुरा गर्नुहुन्छ, कहिले फोटो कलेक्सनको कुरा गर्नुहुन्छ, कहिले हिस्ट्रीकै कुरा गर्नुहुन्छ। तपाईँ अब हाम्रो यो छ नि फोटोग्राफी थ्रु अनि यो फोटोज थ्रु यो हाम्रो संस्कृति, यो हाम्रो इतिहासमा चाहिँ कसरी चेन्ज भइरहेको छ त?
होइन, हामी पछिल्लो अब हामीसम्म त अलिकति कन्ट्रोल थियो। हामी पछिको जेनेरेसनमा चाहिँ हामी अलिकति विदेश पलायन हुने सोचमा बढी पुग्यौँ।
हजुर।
त्यो समस्या भनेको खास त आर्थिक समस्या नै हो।
हजुर।
हरेक घरको समस्या, छोराछोरीलाई विदेशमा पठाउनु भन्नु नै मुख्य भनेको पैसा हो। र हाम्रो देशको अब नीति नियमहरू गभर्मेन्टमा आउने पोलिटिकल पार्टिजहरूले होइन पब्लिकलाई सोचेन होइन। यहाँ सस्टेन हुनलाई यहाँ उद्योग खोलेर साउदीमा 20,000 तलब खानलाई मान्छे जान्छ होइन, यहीँ 10,000 तलब पाउने भए त यहीँ बस्थे नि भन्ने लाग्छ होइन।
हजुर।
अब इम्प्लोइमेन्टको सम्भावना घट्यो एउटा पछि। अर्को मैले केही काम गर्छु भन्यो भने गभर्मेन्टबाट झन् विभिन्न किसिमको अब्सट्याकलहरू, डिस्टर्बेन्सहरू, ट्याक्सेसनका कुराहरू होइन, या त्यो विभिन्न छेकबारहरू गभर्मेन्टबाटै आउने, काम गर्ने हौसला पनि नहुने, छुट्टै काम गर्छु भन्दा पनि आँट आउन नसक्ने, ती प्रोटेक्सन नहुँदाखेरि, गभर्मेन्टबाट राम्रो सपोर्ट नहुँदाखेरि त्यो समस्या हुने।
हजुर।
र त्यसले गर्दा के भयो भने विदेश पलायन भयो र विदेश पलायन भएर विदेशमा रमझममा बसेका छोराछोरीहरू नेपाल फर्कन चाहेन। एउटा ब्रेन ड्रेनको समस्या त भयो, उनीहरूको ब्रेनलाई हामीले युज गर्न पाएनौँ, अर्कैले युज गर्यौँ।
हजुर। हजुर।
र अन्य देशले पनि के गर्छ भने उनीहरूको यङ एज हुँदासम्म उसको ब्रेनले काम गरिन्जेल उसलाई राख्छ आफ्नो देशमा।
हजुर।
अब हाम्रो आफ्टर एउटा सर्टेन टाइममा पेन्सन पिरियडमा अमेरिकनले त अमेरिकामा बसेका अमेरिकन राम्रै पेन्सन पाउँछ, ओल्ड एज होमहरूमा पाउँछ, तर नेपालीले त पाउँदैन। किनकि नेपालीले म्याक्सिमम् पाउने भनेको ग्रिन कार्ड सिटिजन हो। ग्रिन कार्ड सिटिजनमा फुल राइट के पनि हुँदैन, अधिकार सबै हुँदैन, सर्टेन मात्र उसलाई अधिकार हुन्छ, उसलाई त्यहाँ बस्नलाई सहज हुन्छ, बाँकी पोलिटिकल एक्टिभिटी यो त्यो गर्न पाइँदैन।
हजुर।
र हामीले बुझेको छैनौँ, उनीहरूको देशमा गयौँ र ब्रेन यङ हुन्जेल अब 50-60 वर्ष कहिलेसम्म युज गर्नुहुन्छ त्यहाँ बस्छौँ, अनि कामै गर्न नसक्नेपछि फेरि फर्केर आउनुपर्ने हाम्रै देश।
हजुर।
अब रिटायरमेन्ट यहाँ बस्न आउँदा रिटायरमेन्ट त यहाँ गाह्रो छ होइन।
हजुर।
अब यो चिजहरू चाहिँ हामी व्यक्तिगत हिसाबले भन्दा नि गभर्मेन्टमा पुगेकाहरूले होइन, अब ब्युरोक्राट्सहरूले, लिडरहरूलाई पनि नभनौँ, ब्युरोक्राट्सले एउटा सिस्टम बनाइदिएपछि त्यो सिस्टमलाई चाहिँ पोलिटिकल लिडरहरूलाई चाहिँ ल एन्ड अर्डर बनाउन चाहिँ लगाउने हो।
हजुर।
अब यहाँ उद्योग खोल्न लागे पनि विभिन्न किसिमको समस्या होइन, उद्योग खोल्यो र कर्मचारीले हडताल गर्ने, विभिन्न माग राख्ने होइन, मजदुरहरूले माग राख्ने र सस्टेन हुनै नसक्ने, ताला चाबी लगाएर भाग्नुपर्ने जस्तो हुने होइन।
व्यक्तिगत हिसाबले पनि सानो सानो पसल खोल्न पनि तुरुन्त तुरुन्तै ट्याक्समा जाऊ, प्यान नम्बर दबाइकन काम गर्न पाइन्न भन्ने, प्यानको प्रोसिड्योरमा गर्नु गयो भने फेरि विभिन्न किसिमको अप्ठ्याराहरू आउने, यी सबै कारणले हामी पलायन हुँदै गएको छ। र पलायन सँगसँगै हाम्रो संस्कृति लुप्त हुँदै गए, संस्कारहरू लुप्त हुँदै गए, होइन।
हजुर।
हाम्रो अब फ्यामिली रिलेसन जुन क्लोजनेसहरू हुन्थ्यो, होइन, त्यो रिलेसनमा समस्या हुन थाल्यो,
अहिले त मान्छेहरूलाई मोबाइल र खाना पायो भने एउटा कोठा भए पुग्यो होइन, पहिलाको जस्तै सोसियल लाइफ छैन अहिले।
खान पायो पुग्यो, सोसियल लाइफ पनि सबै जाँदै गयो। अब यी समस्याहरू अब हुन त यो हामीले हिस्ट्री हेर्दै गयौँ भने यो अहिलेको मात्र प्र्याक्टिस होइन, होइन, हजारौँ वर्षदेखिको प्र्याक्टिस हो।
हजुर।
यो इमिग्रेसन भन्ने चिज चाहिँ अहिलेको मात्र होइन, किनकि अफ्रिकाबाट हामी साउथ एसियासम्म आएको रेकर्ड छ त, करोडौँ वर्षदेखिको इतिहास हेर्न लाग्यो भने अमेरिका सबै इमिग्रेन्टहरूले बनेको सहर हो, देश हो, होइन।
हजुर। हजुर।
युरोपबाट, एसियाबाट, अफ्रिकाबाट गएकाहरू मात्र बसेको देश हो। र यो इमिग्रेसनको समस्या हाम्रो अहिले तत्काल भएको भन्ने त होइन, त यहाँ बसेकाले पनि यसलाई कन्ट्रोल गर्न सकेन। अघि भने मैले दाजुभाइ अंशबन्दा भयो, बुवाका 5वटा छोरा, घर एउटा, होइन, काटौँ भने दुई दुई हात पनि जग्गा नआउने अंशबन्दा गर्दा, त्योभन्दा बेटर के भयो, एउटा बाहिरको मान्छेलाई बेचिदियो, अनि पैसा बाँडेर लियो, अनि कता कता गएर बस्यो। त्यो 5जना दाजुभाइ त आफ्नो हिसाबले सेटिस्फाई त भए, त त्यो लोकलाइजमा भएको संस्कृतिको लागि त समस्या आयो नि।
हजुर।
जात्रा निकाल्ने बेलामा मान्छे छैन, होइन, अब कहाँ कहाँ गएर बसेछ, बोलाउँदा फुर्सद छैन, आउन पाउँदैन भन्छ, होइन।
हजुर।
जात्रा परम्परामा पनि समस्या भयो। अब यी चिजहरू जस्तो हामीले असन इन्द्रचोकमा अलमोस्ट देख्छौँ कि काठमाडौँमा चाहिँ, अब पाटनको पनि कोर एरियामा त्यही समस्या छ।
सर। हजुर।
भक्तपुरमा मात्र कथम कदाचित जोगिया छ भनौँ, यहाँ बाहिरकोलाई घर जग्गा किनबेच गर्न अलिकति प्रोटेक्ट गरेको हो कि त्यो ल एन्ड अर्डर के छ अब।
सर, यो अब संस्कृतिकै कुरा गर्दाखेरि अहिले त कतिजनाले आफ्नो मातृभाषा नै बोलिराखेको अवस्था छैन होइन सर? इभन आफ्नो अब कतिजनाले त नेवारी ल्याङ्ग्वेज नै बोल्न छोडिसकेको अवस्था, बोल्न मात्र होइन कि बुझ्न नै छोड्ने अवस्था भइसक्यो होइन सर?
छोडिसक्यो।
अब यो कुरालाई चाहिँ तपाईँको के छ त तपाईँको?
होइन, यो हामी भाषाको कुरामा चाहिँ भाषाले इतिहास पनि दिन्छ।
हजुर।
भाषाको मुख्य रूपमा भन्नुपर्दा एभ्री 10,000 इयर्समा, 10,000 वर्षमा भाषाहरू विलुप्त हुन्छ, हराउँछ, लोपै हुन्छ, त्यसको कुनै अस्तित्व नै रहँदैन।
ए, लोप हुँदै जाने त्यस्तो पनि हुन्छ?
10,000 वर्षमा, प्रत्येक 10,000 वर्षमा लोप हुन्छ।
ए
र हामीले देख्यौँ भने नि पाली ल्याङ्ग्वेजहरू कागजमा मात्रै र शिलापत्रमा मात्रै छ नि, होइन, पाली बोल्ने मान्छे कोही पनि छैन।
हो हो हो
बुद्धको कालमा त पालीको प्राथमिकता थियो, होइन।
हो।
यही उदाहरण पनि भर्खरको 2000 3000को वर्षको कुरा हो, होइन।
हजुर
हामी 3000 वर्ष भएकोले पो पालीको कतै न कतै उल्लेख भेटायौँ। 10,000 वर्षपछि त त्यो उल्लेख पनि भेटाउन मुस्किल हुन्छ क्या।
हजुर।
यो क्रम चाहिँ लिङ्ग्विस्टिक हिस्ट्रीमा चाहिँ यो आउँछ, होइन। र अहिलेको समस्या हामीले जस्तो मदर टङ चाहिँ हाम्रो प्रत्येक नेवारमा मात्र होइन, हरेक जात जातिमा, गुरुङहरूमा गए पनि मदर टङ बोल्दैन, तामाङहरूमा त्यही भएको छ, थकालीमा त्यही भएको छ, होइन, मगरमा त्यही भएको छ, सबै कास्टमा हुन्छ।
हामी त इङ्ग्लिस बोल्न बरु प्रेरित गर्छौँ, किनकि भोलि गएर खाइपी गर्नु सर्भाइभ।
सर्भाइभ हुँदा उसलाई सजिलो हुन्छ भन्ने कुरो।
त्यही त्यही।
अब मदर टङ त छोड्यो छोड्यो, होइन। अब हामीलाई अबको 100 इयर्समा चाहिँ हाम्रो नेसनल टङ नै लस्ट हुन्छ कि भन्ने डर छ, होइन।
हजुर।
हामी इङ्ग्लिसमा त्यो बोल्ने पो हुने हो कि, होइन,
त्यही पहिला पहिला स्कुल लाइफमा पढ्दाखेरि इङ्ग्लिस बोलेन भने फाइन तिर्न लाउँथ्यो क्या, 5 रुपिस 10 रुपिस होइन।
फाइन तिर्नु पर्थ्यो। अब त्यो स्कुल कम्पाउन्डभित्र भएको थियो भने अनि घर आएपछि पनि कतिपय फ्यामिलीमा बुवा आमाले छोराछोरी इङ्ग्लिस बोल्न जाने भने, इङ्ग्लिसमा राम्रो भयो भने एम्बेसीमा सजिलै फेस गर्न सक्छ, विदेशमा सजिलै भिसा पाउँछ, विदेश गएपछि पनि जब सजिलै पाउँछ भनेर इङ्ग्लिस प्रायोरिटी गर्ने त घर पनि भइसकेको छ कतिपय ठाउँमा, होइन।
हजुर हजुर।
घरभित्र पनि इङ्ग्लिस बोलेका पनि भेटिन्छन् कतै कतै। अब इङ्ग्लिसतिर सबै जाँदै गयो भने त भोलि हाम्रो नेपाली भाषा पनि त नरहन सक्छ नि, होइन।
हो नि हो नि।
समस्या त त्यो छ। अब बाँच्नलाई नेपाली भाषाले कहाँ दिन्छ र? तिमी सरकारी जागिर खाएर त्यो 5,000 तलबले तिमीलाई पुग्छ, होइन, या 20,000 तलबले पुग्छ? जब विदेश जाऊ, त्यहाँ त 1.5 लाख 2 लाख आउँछ नि भनेर घरकै बुवा आमाले भन्ने आइसक्यो कि।
हो, किनकि अहिलेको ट्रेन्डै यो छ नि त, आफू बाँच्नु पर्यो होइन, त्यही भएर पनि यसो भएको।
त्यो 10-20 हजारले कहाँ चल्छ भन्ने भइसक्यो।
हजुर।
किनभने अब हामी मनी माइन्डेड हुँदै गयौँ, सबै चिजलाई पैसासँग तुलना गर्न थाल्यौँ।
हो।
कसैलाई कतै बोलायो भने कति पैसा दिन्छौ पहिला भनेर सोध्ने भइसक्यो होइन। अब यो चिज त समयले ल्याएका कुरा भनौँ न, कसलाई दोष दिने, कुनै व्यक्तिलाई दोष दिने त होइन। किनकि ऊ घर फर्केर गएपछि कोठामा गएपछि या आफ्नो घर गएपछि त त्यहाँ हरेक चिजमा त पैसै चाहियो नि।
हो नि।
बिरामी भइहाल्यो भने अहिले त 2-4 लाखले त ट्रिटमेन्टै हुँदैन।
2-3 रुपियाँ, अझ 2-3 रुपियाँ नै छैन आजकल होइन, पैसाको भ्याल्यु अझ घट्दै घट्दै।
अनि काम गर्दै दुनियाँ हिँड्यो र बिरामी भयो भने यहाँ उपचार गर्नलाई त कसैले हेर्दैन।
हो नि।
विदेशमा पो हेल्थ इन्सुरेन्स हुन्छ, निःशुल्क हुन्छ, बिरामी भयो भने सरकारको एउटा अस्पताल गइदियो भने सबै गर्छ भन्ने हुन्छ। एजुकेसन एन्ड हेल्थ चाहिँ फ्री हुनुपर्छ भन्ने कुरा नै हाम्रो त्यो हो नि होइन।
हजुर।
हरेक देश जोसुकै गर, जति तिमीले घुस खाऊ तर पब्लिकलाई हेल्थ र एजुकेसन फ्री गराइदेऊ न होइन।
हजुर।
त्यो दुइटा पायो भने जनता त्यसै सेटिस्फाई हुन्छ। नेता को आयो, प्रधानमन्त्री को भयो, हामीलाई किन चासो होला होइन, कुन पार्टी आयो, हामीलाई त्योसँग लिडरसिपसँग मतलब हुँदैन।
हो नि।
तर हाम्रो डेली लाइफ चाहिँ इजी हुनु पऱ्यो।
हो।
घरबाट निस्कन पाएन, कहाँ कुन होल्डङ्गामा गोली खाएर मर्ने हो कि भन्ने डर भयो भने होइन।
हो नि।
अब पछिल्लोचोटि हामीले देख्यौँ जेनजी आन्दोलनमा के गर्न गएको केटो के भयो होइन, कतिको त एक्लो छोरो गयो।
हो हो।
अब त्यो आमाको आँसुलाई मूल्याङ्कन गर्ने कि नगर्ने, देशले सोच्ने कि नसोच्ने, लिडरसिप भएकाहरूले त्यो फिल गर्ने कि नगर्ने होइन।
सर, तपाईँको अब फेरि म फोटो कलेक्सनतिरै आएँ। फोटो कलेक्सनमा तपाईँले त कति धेरै फोटोजहरू कलेक्सन गर्दै आइराख्नु भएको छ नि त, त्यहाँ त धेरै चेन्जेसहरू तपाईँले आइडेन्टिफाई गर्नुभयो होला होइन, त्यो कस्ता कस्ता चेन्जेसहरू देख्नुभयो त तपाईँले?
हजुर हजुर हुन्छ। होइन, अब जस्तो कि सबभन्दा एन्थ्रोपोलोजीको हिसाबले नै सबभन्दा इम्पोर्टेन्ट आउँछ होइन, अब मान्छेको जीवनशैली नै।
हजुर हजुर। जीवनशैलीको ठ्याक्कै एउटा मलाई केस याद आयो। मैले मेरो बज्यैलाई सोधेको थिएँ कि अब म हाम्रो अब बच्चा दिमाग त हो नि, गाडीबाट सायद आउनुभयो होला भनेर सोच्थेँ क्या त्यतिखेर बच्चा बेलामा।
हजुर
अनि तपाईँको बिहे कसरी भयो, तपाईँ कसरी आउनुभयो, गाडीबाट आउनुभएको हो भनेर सोद्धाखेरि होइन हामी त डोलीबाट आएको भनेर भन्नुभयो क्या।
डोली चढेर
अनि के भने होला डोली भने के थाहै छैन नि त। अनि अहिले पुरानो पुरानो फोटोजहरू हेर्दाखेरि चाहिँ ए यसरी पो बिहे गरेर आउने रहेछ भन्ने त्यो भिजुअलाइजेसन भयो कि हामीलाई।
फोटोमा चाहिँ डोली देखियो। अब त्यो डोली पनि जुन अब बकाइदा बस्न मिल्ने डोली देखियो होला होइन, त्यो चाहिँ सहर बजारमा मात्रै हो, अलिकति सम्पन्नमा मात्रै हो।
हो हो। हजुर।
सम्पन्न नभएकाको त कस्तो हुन्थ्यो भने एउटा बाँस चाहिँ लामो हुन्थ्यो होइन, बाँसमा चाहिँ तन्ना दुईतिर बानिन्थ्यो र त्यो दुलै त त्यहाँ सुतेर आउँथ्यो, त्यो बिरामी बोकेर आए जस्तो
हजुर। ए। हजुर। ए मरेको मान्छे। ए ओके।
होइन। डोली भन्ने त राम्रो त्यो उडन खट के भन्छ नेपालीमा होइन, त्यो चिज त अलिक सहरिया अलिक सम्पन्नले चढेर बिहामा आएका हुन्।
हजुर। अँ। हजुर।
अलिक रिमोट पार्टमा गयो भने त बाँसमा कपडा बाँधेर त्यहीँ लामो भएर सुत्ने, अनि जहाँ खाने बेला भयो त्यहाँ रोकिदिएपछि टाउको निकाल्ने, अनुहार देखाउनु हुन्न भन्थ्यो त्यति बेला त अझ छोपेकै हुन्थ्यो होइन, छोप्ने भने त्यसरी दुलैको आउने गर्थ्यो।
ए। हजुर। हजुर।
त्यो एन्थ्रोपोलोजी त्यो मानवशास्त्रको हिसाबले हेर्दाखेरि चाहिँ चेन्जेसहरू हिजो नलाएको होइन,
सर मैले फेरि एउटा कुरा मलाई थप्न मन लाग्यो अर्को चाहिँ, म काठको अध्ययन अनुसन्धान गर्ने क्रममा चाहिँ मैले मेरो परिवारलाई सोधेको थिएँ, पहिला पहिला चाहिँ अब यत्रो ठुल्ठुलो मठ मन्दिरहरू बनाउनुहुन्छ, त्यो काठ चाहिँ कसरी चिरिन्थ्यो त भन्ने कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यसरी क्रसमा यो के काठ राख्छ, त्यसलाई सिकन्चा भन्छ, अनि बिचमा चाहिँ ठुलो काठ राख्छ अनि चिरिन्छ भनेर भन्नुभयो क्या। के भने होला, मेरो त भिजुअलाइजै भएन क्या।
सिकन्जा
अनि अहिले सबै पुरानो पुरानो फोटोजहरू हेर्दाखेरि यो पनि मलाई भिजुअलाइज हुन मलाई हेल्पफुल भयो क्या।
होइन, अब त्यो काठ काट्नलाई हाम्रो बसिला भन्ने हुन्छ नि होइन, अब बसिलाहरू भयो, अनि त्यो सको पनि पुरानै खालको अर्को स्टाइलको हुन्थ्यो।
हजुर। हो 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 हो। हो, यस्तो हुने रहेछ।
अनि त्यो क्रसलाई चाहिँ अब यता चाहिँ नेवारी भाषामा जस्तो धरान छ नि,
हजुर।
धरान सिटीको त बारेमा थाहा होला नि होइन,
हो हजुर हजुर।
त्यो यसरी राख्ने काठलाई नै धरान भन्छ कि।
कस्तो यसरी?
दुईवटा काठ यसरी राखेर अनि चिर्छ नि, त्यो धरान भन्ने शब्द हो कि खास चाहिँ
हजुर हजुर। ए यहाँ भक्तपुरमा चाहिँ सिकन्चा भन्दो रहेछ।
सिकन्जा भन्छ नि, त्यो सिकन्जा बनाएको भयो, त्यसरी हो होइन।
हजुर। हजुर।
अब त्यो चिजहरू पनि भयो, अब बोक्नेका कुरा भए होइन, अहिले क्रेनले उचाल्थ्यो भने हिजो मान्छेले बोक्या हो नि त कति ठुल्ठुलो मुढाहरू होइन।
हजुर हजुर।
अब मन्दिरहरू हेऱ्यौँ भने ठुल्ठुलो मन्दिरमा कस्तो कस्तो गरेर कति लामो लामो दलिनहरू उसहरू होइन, काठहरू लगाएर राखेको छ, कसरी राख्यो होला सोच्दा पनि गाह्रो छ होइन।
हजुर। हजुर। हो।
त्यो बेला विभिन्न त्यस्तै किसिमका शैलीहरू हुन्थे होइन, ढुङ्गा ओसारिन्थ्यो।
हजुर।
अब कतिपय पुलहरूमा पुलको कन्स्ट्रक्सनहरू हेऱ्यो भने काठै काठ मिलाएर क्रस गरेर होइन बनाइन्थ्यो, मुढा मुढाहरू राखेर।
हजुर।
घरकै मोडलहरूमा पनि सत्तलहरूमाथि होइन दलिनहरूमा कसरी मिलाएर बनाउँथ्यो।
हजुर।
त्यो आफ्नै किसिमको छ। अब हाम्रो सिमेन्टहरू नआउँदाखेरिको जुन हाम्रो आफ्नै वज्रको टेक्नोलोजी छ, वज्र सिमेन्टभन्दा पनि बलियो वज्र टेक्नोलोजी छ।
हो हो हो।
अनि कन्स्ट्रक्सनको कुरामा जग बलियो हुनुपर्छ भनेर जग नै 3 फुटको जगहरू होइन, तल पनि 5-6 फुट 8 फुटसम्मको जगहरू बनाउने पनि छ।
हजुर।
त्यो बेला एजुकेसन त थिएन, तर इन्टेलेक्चुअल थिए तिनीहरू होइन, बुद्धि त थियो उनीहरूसँग।
हजुर। हजुर।
कहाँबाट कसरी सिक्यो या कसले सिकाइदियो भन्ने कुराहरू चाहिँ हामीले ठ्याक्कै यही हो भन्न नसके पनि उनीहरू एकदम बुझ्ने थियो होइन। अब हामी रोमन सभ्यता या ग्रिक सभ्यताहरूलाई हेर्दा र हाम्रो यहाँबाट गोपाल सभ्यताबाट सुरु भएका सभ्यताहरू हेऱ्यौँ भने एकदम विपरीत ध्रुव जस्तो हो होइन। कहाँ हो कहाँ हो त्यो रोम भनेको, कहाँ हो कहाँ हामी नेपाल। त कति कुराहरू मिल्छ उनीहरूको र हामी कहाँ। उनीहरू आफ्नै किसिमले गरिरहेको छ, हामी आफ्नै किसिमले। उनीहरूका विभिन्न देवताहरूका नामहरू छन्, हामी कहाँ विभिन्न देवताका नाम छन्।
हो, ठ्याक्कै यही सन्दर्भमा के हुँदो रहेछ, हाम्रो जसरी हाम्रो सेटलमेन्टलाई अष्टमातृका अनि रक्षा गर्ने भन्दो रहेछ, हामी त्यसरी बिलिभ गर्छौँ नि। इभन ग्रिकहरूमा पनि उनीहरूको जिनियस अफ लोकै भन्ने हुँदो रहेछ, अनि त्यो प्रोटेक्टर डाइटी के त्यसरी चाहिँ त्यही।
छ ठ्याक्कै सेम हो, त्यही नै हो, फर्मुला त्यही छ।
हजुर।
जस्तो अब उनीहरूकोमा रोमन सभ्यतामा 10 मन्थ 1 इयर थियो पहिला होइन, 10 महिनाको, किनभने डिसेम्बर भनेको देखा हो, अन्तिम महिना त्यही हो।
हजुर। हजुर। हजुर।
जनवरी फेब्रुअरी त पछि ल्याएको महिना हो, किनभने मार्चदेखि उनीहरूको महिना सुरु हुन्थ्यो, डिसेम्बरमा सकिन्थ्यो डेका भनेको।
हो हो।
किनभने अहिले पनि महिनाको नामहरू छ नि होइन।
हजुर।
अब त्यहाँनिर त्यो थियो। अब हामी कहाँ गोपाल वंशीमा चाहिँ 283 डेजलाई चाहिँ 1 इयर बनाउँथ्यो,
283लाई 1 इयर।
283 दिनको एक वर्ष हुन्थ्यो, जुन हामीले सापारू गर्छौँ, साँजात्रा गर्छौँ होइन।
हजुर।
अब जुन सा पूजा गर्छौँ नि, लक्ष्मी पूजा भन्छौँ अचेल होइन। सा पूजा गरेपछि
लक्ष्मी पूजालाई साँ पूजा भन्छ।
सा पूजा अहिले आएर हामी लक्ष्मी गाई गाई सा पूजा हो त्यो चाहिँ खास, लक्ष्मी त पछि आएको कुरा भयो, देउताका कुरा आएपछि आएको कुरा भयो।
ए सा भनेको, ए सा भनेको काउ, गाई। ओके। अँ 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 हजुर हजुर।
सा पूजा गरेर गाईलाई चरणमा पठाउँथ्यो। भोलिपल्ट गोरुलाई पूजा गर्थ्यो, गोरुलाई पूजा गरेर चरणमा पठाउँथ्यो।
हजुर।
र अरू बेला गाई र गोरुको चरण अलग्गै हुन्थ्यो, गाईलाई अलग्गै चरणमा पठाउँथ्यो, गोरु अर्कै ठाउँमा राख्थ्यो, घाँस खान जाने ठाउँ। त्यो दिन मात्रै उनीहरू एकै ठाउँमा चरणमा राख्थ्यो, सा पूजाको दिनमा मात्रै, 2 दिन भनौँ न। सा पूजाको भोलिपल्ट गोरु र गाईको एउटै चरणमा पठाएपछि उनीहरूको समागम हुन्थ्यो गाई र गोरुमा।
हजुर। हजुर।
समागम भइसकेपछि भोलिपल्ट अर्को दिनदेखि फेरि डिफ्रेन्ट बाँधिन्थ्यो, डिफ्रेन्टै चलन गर्थ्यो, राख्दैन थियो।
ए
र त्यसको ठ्याक्कै 283 डेजमा चाहिँ गाईले बाछो जन्माउँछ।
ए
गाई ब्याउने टाइम भनेको 283 डेज हो गर्भाधानको पिरियड।
हजुर।
र जब बाछो जन्मन्छ र उनीहरूले सम्बत भन्ने शब्द छ नि, 1 इयर समवत्स, स्वस्थ गाई बाछो,
अँ उम्, उम्, हजुर, इन्ट्रेस्टिङ।
स्वस्थ बाछो जन्मियो भनेको हो।
ए
र त्यो दिनमा के छ, हाम्रो साँझ जात्रा छ नि, सापारू गर्छ नि, गाईको जात्रा भनेको अहिले चाहिँ किंवदन्ती अर्कै अर्कै बनाएको छ, प्रताप मल्लसँग के के गाँसेछ।
अँ उम्, उम्।
त्यो बेला चाहिँ बाछो जन्मेपछि गाई गोरु बाछो लिएर उनीहरूले खुसियाली मनाएको क्या
ए यो सापारुमा।
सापारूको दिनमा।
ए यो सापारू भनेकै कस्तो के हो?
सापारू गाई जात्रा छ नि, हाम्रो गाईको बोलाउँछ।
हजुर बुझेँ, गाई जात्रालाई सापारू भन्छ, अनि सा भनेको त अब गाई भयो, अनि पारू भनेको
सा भनेको गाई भयो, पारू भनेको परेवा तिथि पूर्णिमा, उसको भोलिपल्ट
ए हजुर हजुर।
जनै पूर्णे भयो नि, जनै पूर्णेको भोलिपल्टलाई पारू तिथि भन्छ कि परेवा तिथि भन्छ नि हामी नेपालीमा।
अँ हजुर हजुर हजुर।
त्यो भएर सापारू भएको। सापारूको दिनमा चाहिँ उनीहरूले गाई गोरु बाछो लिएर खुसियाली मनाउँथे क्या। त्यसैलाई पछि आएर गाई जात्रा बनाइयो भनौँ न। अहिले पनि अनि गाई डोगाउने छ नि त, यो पितृका कुरा, यो मुक्ति पाउने भनेका त यो सबै पछि आएका कथा भए नि होइन।
हजुर हजुर हजुर।
गाईको पुच्छरमा बाँध्यो भने स्वर्ग पुगिन्छ, यो हुन्छ त्यो हुन्छ भनेको त यो हिन्दूको जब आयो त्यसपछि हुँदै गएका कुराहरू भए।
हो हो हो, त्यस्तो त्यस्तो बिलिफ छ। हजुर
र त्यो ठ्याक्कै 283 डेज हो।
हजुर।
तपाईँले क्यालेन्डरमा गर्नुभयो भने ठ्याक्कै देखिन्छ गाईको प्रेग्नेन्ट पिरियड कति हो र त्यो पिरियड ठ्याक्कै 283 दिन हो।
अँ
उनीहरूले त्यसलाई एक वर्ष मान्थ्यो बाछो जन्मेपछि।
ए
अब पछि जब चन्द्रको काउन्टिङहरू आयो होइन, अब विभिन्न काउन्टिङहरू आयो, सूर्यको यसरी घुम्छ, सूर्यले परिक्रमा गरेकोलाई एक दिन, लुनार क्यालेन्डरहरू त्यसपछि आयो होइन।
अँ सोलर क्यालेन्डर, लुनार क्यालेन्डर भन्छ हामी। हजुर
यो बिस्तारै आयो नि। अब जस्तो हामी 360 डेज चाहिँ चन्द्र वर्ष हुन्छ होइन, 365 डेज चाहिँ सूर्य वर्ष हुन्छ।
हजुर हजुर हजुर।
अनि त्यसलाई ब्यालेन्सिङ गर्नलाई चाहिँ अधिक मास भनेर चलन आउँछ होइन। 4-4 वर्ष, 3-4 वर्षमा एक दिन एक महिना मलमास भनेर आउँछ, अधिक मास आउँछ।
मलमास अहिले पनि अब आउन लाग्छ।
त्यो ब्यालेन्सिङ गर्नलाई यता 5-5 दिन आयो, त्यसलाई मिलाउनु पऱ्यो भनेर अनि त्यहाँ लगेर मिलाउने हो।
हजुर। ए
अब हाम्रो तिथिका कुराहरू पनि अहिले कति मिल्दैन होइन, सम्बतका विक्रम सम्वत पनि मिल्दैन।
हजुर
यी कुराहरू हामीले बोलेर हुँदैन। अब त्यो सम्बन्धित ठाउँमा बसेकाहरूले सच्यायो भने सच्यायो। अब हाम्रा कति कुराहरू छ। अर्को पाटो हामीसँग तन्त्र छ, हाम्रा जति पनि देव देवता छन् तन्त्र रिलेटेड छन् होइन।
हजुर
अब तन्त्रका कुरा फेरि अलग्गै छ, त्यो पाटोमा गयो भने फेरि हाम्रो अर्को 2 घन्टाको डिबेट हुन्छ। यो विभिन्न पक्षले हेर्नुपर्छ, एउटै पक्षले हेरेर मात्रै हुँदैन।
हजुर
जस्तो अस्ति अघि भनिहालेँ होइन, म सबै चिज पढ्छु होइन।
हजुर
अब मिथोलोजीलाई पनि मैले पढ्छु, रामायण महाभारत हरेक या कुरान होस् या बाइबल होस् सबैको पढ्नुपर्छ।
हजुर
हाम्रै मात्र सही हो, हामी नै हाम्रै देउता मात्र सबै चिजले सर्वगुण सम्पन्न हो भन्ने कुरा हुँदैन होइन।
हजुर
कति कुरा बाइबलका पनि राम्रा छन्, कति कुरा कुरानका पनि राम्रा छन् होइन, कति हाम्रा राम्रा छन्। हामी त एउटा स्टडी गर्नेले त सबैको राम्रा कुरा सिक्ने हो क्या, नराम्रा कुरालाई नेग्लिजेन्सी गरिदिने हो।
हजुर हजुर
अनि त्यो नराम्रो कुरालाई लिएर या इस्यु बनाएर डिबेट गर्ने चाहिँ होइन।
हजुर।
अब त्यो नराम्रा कुरा ल्याएर हिन्दूले यसो गरे नराम्रो गरे भनेर डिबेट गर्न लाग्यो भने त हामी हामी झगडा गर्ने भयो नि त होइन।
हो नि। हो
झगडा भनेको त आजको दिनमा पो नबोले भयो, हिजोको बेलामा त मान्छे मार्थ्यो नि रिस उठेपछि त होइन।
हो।
आज पो हामी मन परेन नबोलौँ भन्छौँ, हिजो त काट्नै जान्थ्यो नि।
सर
यो चिजहरू डेभलपमेन्टका कुराहरू हुन्
अब यो रिसर्चर, नयाँ पुस्ता रिसर्चरहरूलाई चाहिँ तपाईँको के कस्तो सन्देशहरू छ त युवाहरूलाई?
होइन। रिसर्चरहरूलाई म के भन्छु भने अब जस्तो हाम्रो कलेजहरूको स्टडीमा पनि थेसिस बुझाउनु पर्ने हुन्छ, एउटा सब्जेक्टमा काम गर्नुपर्ने हुन्छ।
हजुर
म चाहिँ कपी पेस्ट नगर भन्छु।
हजुर।
चारवटा किताब अगाडि राखेर थेसिस नबनाऊ, फिल्ड वर्क गर, मान्छेलाई भेट होइन, घरमा जाऊ, बुढाबुढीसँग कुरा गर। कति कुरा त नलेखेका कुरा त घरका बुवा आमालाई थाहा छ नि, बाजे बोजूलाई थाहा छ नि
तर यो यस्तो हुने रहेछ क्या सर, यो ओरल हिस्ट्रीहरू चाहिँ त्यो काहीँ लिपिबद्ध नभएको कारणले गर्दाखेरि मान्यतै नदिने रहेछ क्या सर।
होइन। त्यसलाई चाहिँ अनि हामीले प्रुफ खोज्दै हिँड्ने हो होइन।
हजुर।
अब उहाँले भन्नुभएका कुरामा कतिसम्म सत्य छ भनेर अनि बल्ल हामी यताको पाटोमा खोज्ने हो कि। सधैँ कपी पेस्ट गरिदियो भने ड्यानियल र राइटहरूले लेखेका किताबलाई सधैँ पत्याएर कति हिँड्ने त नि हामी होइन, हो कि होइन?
हो हो।
अब पर्सिभलले लेख्यो, पर्सिभलले नेपाल भनेर लेखिदियो, चन्द्र शमशेरले बोलायो, चन्द्र शमशेरले त्यति बेला 40,000 50,000 कति दियो, उसले त राणाको पक्षमा लेख्यो नि होइन।
उहाँहरूकोमा पनि कति ए हजुर
ए राणा जस्ता राम्रा कोही छैनन् भन्ने किसिमले लेखिदियो नि। त्यहाँ त नेगेटिभ पार्ट पनि छ नि, त्यति बेला दुःख पाएकाहरू पनि नेपाली छन् नि, त्यसको जेनेरेसन त अहिले पनि जिउँदो छ नि होइन।
हजुर। हो नि हो नि। हजुर
त्यो घरमा पनि त बुझ्नु पऱ्यो नि तपाईँहरूले के के पाउनुभयो भन्ने कुरा। अब त्यो चिजको अनि त्यो बोलेका कुरा त कागज त भेटिन्छ नि, हामी कहीँ न कहीँ त अभिलेखालयमा गयो भने भेटिन्छ। त्यो त इतिहासमा लेख्न पो दिएन, दस्तावेज त छ नि।
हजुर
सधैँ पर्सिभल ल्यान्डनको किताब हेऱ्यो, इतिहासको नयाँ किताब लेख्यो होइन, ड्यानियल राइटले यस्तो लेख्नु भएको थियो भने सधैँ उहाँकै उदाहरण दियो होइन, कपी पेस्ट गऱ्यौँ। त्यसरी हुँदैन इतिहास। अब अहिलेको पिरियड भनेको त हामीले हिस्ट्रीको लागि गोल्डन पिरियड भन्छौँ कि गणतन्त्रकाल।
हजुर
अहिले भएका राष्ट्रपतिलाई नि गाली गर्न पाउँछौँ, अहिले भएका प्रधानमन्त्रीलाई नि गाली गर्न पाउँछौँ, होइन?
हजुर।
सही कुरा छ भने हामीले सबैलाई गाली गर्न सक्छौँ। फलानाले यो गलत गर्यो भने बोल्न पाउँछौँ। हिजो राजाकालमा के थियो, राजाको एन्टीमा केही बोल्न पाइन्न थियो।
हो।
राणाकालमा राणालाई गाली गर्न पाइन्न थियो, उसलाई प्रशंसा गरेर लेख्नु पर्थ्यो। अहिले त हामी त राम्रो पिरियड हो नि, हिस्ट्री रिसर्च गर्ने हो भने वास्तविक इतिहास पाउने बेला हो, अहिले लेख्न सकिने बेला हो।
हजुर। हो।
हरेक चिजको किन लुकाइएको थियो, राजाको पालामा के के गलत कुराहरू भएको थियो भने त अहिले खोतल्न सक्छौँ नि हामी, होइन?
हजुर। सर, यो अब नयाँ पुस्तालाई चाहिँ के सन्देश छ त हजुरको?
होइन, अब जस्तो उहाँहरूको रुचि हिस्ट्रीतर्फ छ भने त बुझौँ, होइन? म चाहिँ हिस्ट्री के भन्छु भने हामी उभिएको धरातल हो भन्छौँ कि।
हजुर।
हामीले कुल्चने जमिन नै इतिहास हो, आकाशमा उडेर हुँदैन, होइन?
हजुर।
अर्काका कुरा सुनेर अर्काको युरोपमा यो भएको थियो, अमेरिकामा यो भएको थियो भनेर त्यो फुक्का हावामा उडेर हुँदैन। हामी जमिन उभिएको जमिनको बारेमा थाहा नपाइकन, होइन, मेरो बुवा आमाको सङ्घर्षको कथा मलाई थाहा नभइकन मैले सङ्घर्ष गर्न सिक्दिनँ।
हजुर। हजुर।
बुवा आमाले त दुःख गरेर छोराछोरीले थाहा नपाओस् भनेर मागेर ल्याएर पनि दाल भात खुलाएको हुन्छ, ऋणै काटेर पनि, होइन?
हजुर।
दसैँ आयो, खल्तीमा पैसा छैन, साहुकहाँ गएर पैसा मागेको पनि छोराछोरीलाई खुसी बनाउनलाई नयाँ कपडा किनिदिने र खसी किनेर ल्याउने गर्छ, होइन र?
हजुर हो। आफू खाइ नखाइ भए पनि, आफू नलाइ भए पनि छोराछोरीलाई चाहिँ यस्तो गर्नुपर्छ।
यो चलन छ हामी कहाँ, आफू खाइ नखाइकन छोराछोरीलाई गर्छ। तर त्यो बुवाको दुःख आमाको दुःखलाई हामीले सधैँ नेग्लिजेन्सी गऱ्यो भने त भोलि पनि त हाम्रो अवस्था त्यही आउँछ नि।
हो नि।
भोलि पनि त हामीलाई फेरि अर्को जेनेरेसन त हामी फेरि बुवा आमा बाजे बजै हुन्छौँ नि। त्यो चिजहरू चाहिँ यहाँ बुझ्नुपर्छ। र कल्चर र हाम्रो हेरिटेजहरू, हेरिटेज त त्यसै पनि माया गर्नु पर्यो। हेरिटेज भनेको त समूहले गर्ने कुरा भयो, एक्लैले गर्ने कुरा आएन, होइन?
हजुर।
त्यो कल्चर चाहिँ आफ्नो आफ्नो नछोडौँ, होइन? जन्मदिन मनाउने भनेर मैनबत्ती फुक्ने काम चाहिँ नगरौँ। बत्ती बाल्ने भनेको हामीले ज्योति हो, हाम्रो ऊर्जा हो, होइन?
हजुर।
हामीले पाउने ऊर्जा हो। र बत्ती निभाउनु भनेको त हामीले इन्डिङ गर्नु हो, होइन?
हजुर।
भोलिको हामी उज्जवल भविष्य चाहने भए त बत्ती पो बल्नु पर्यो। अँध्यारो कोठामा बत्ती बाले पो हामीले सब चिज देख्छौँ, होइन?
हो नि। हो नि।
बत्ती निभाएर त देख्दैनौँ नि। ज्योति भन्ने चिज त त्यो हो नि त। हामीले पाना त्यो नबालिकन गर्दैनौँ नि।
हजुर। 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 यस्तो व्यस्तताका बावजुद पनि हजुरले हामीलाई समय दिनुभयो, यस्तो प्रेरणादायी कुराकानी गर्न पायौँ, तपाईँको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अब तपाईँलाई नि मलाई यहाँसम्म आउने अवसर दिनुभयो, केही कुरा मैले नि राख्न पाएँ। भक्तपुरसँग त्यसै पनि म आत्मीय रूपले जोडिएको थिएँ, होइन? अब यसले अझ भक्तपुरसँग जोडिएको फिल गरेँ। धन्यवाद।
यस्तै अर्थपूर्ण र ज्ञानवर्धक कुराकानीको लागि खोपो पोडकास्टसँगै जोड्नुहोला। लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।